आज देशभर सार्वजनिक बिदा। नयाँ पार्टी खोल्ने तर्खरमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह निर्वाचनमा भाग लिने। अस्पतालदेखि आर्यघाटसम्म शहीदहरूको अन्तिम विदाईमा देखिएको हृदय विदारक दृश्य। प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालयको फोहोर तत्काल सफा गर्न मन्त्री कुलमान घिसिङको निर्देशन। बालेन शाहलाई हर्क साम्पाङको तेस्रो प्रहार। विद्यार्थीको रगतको होली खेल्नेले मसँग हात मिलाउन नखोज। बालेन शाहले हर्क साम्पाङलाई किन भने तिमीलाई माया गर्न छाड्दैन, यसबारेमा महत्त्वपूर्ण जानकारी। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग सुशीला कार्कीको फोनवार्ता बिहिबार। दीपक खड्काले प्राधिकरणमा खोलेको कार्यकक्ष कुलमानले बन्द गराए। भ्रष्टाचार सम्बन्धी आयोग बन्छ भन्दै प्रधानमन्त्री कार्कीको दावी। मन्त्री परिषद बढीमा 11 सदस्यीय हुने, गैर राजनीतिक व्यक्ति मात्र रहने। राष्ट्रपतिले गरेका थिए दलीय प्रतिनिधि सहितको संयुक्त सरकारको प्रस्ताव। जनार्दन शर्माले मागे माओवादीका अध्यक्ष प्रचण्डको राजीनामा। कर्मचारीको बैठक भत्ता र सिंहदरबार प्रवेशका लागि जारी सबै पास खारेज। केपी ओली सार्वजनिक हुने टुङ्गो छैन, उनले लेखेको भनिएको चिठी पनि फेक। 10,000 कर्मचारीको दरबन्दी घटाउने सैद्धान्तिक सहमति। कर्मचारीको बैठक भत्ता खारेज। सरकारी कार्यक्रम सरकारी हलमै गर्नुपर्ने। सुशीला कार्की प्रधानमन्त्री बन्दा दलाई लामा समूह एकाएक उत्साहित। कसरी जोडिए सुदन गुरुङ, यसबारेमा महत्त्वपूर्ण जानकारी। पोस्टमार्टम रिपोर्ट, गोलीले टाउको र मुटु छेडेको थियो। कंग्रेस बैठकमा आधा दर्जन जिल्ला सभापतिहरूको प्रश्न। शेरबहादुर देउबाको घरमा भेटिएको भनेको पैसाको वास्तविकता के हो? कहाँबाट आयो त्यति पैसा? सेनाले प्रधानमन्त्री, मन्त्री र शीर्ष नेताहरूलाई सुरक्षा दिएर राखेको शिवपुरीमा के छ संरचना, यसबारेमा महत्त्वपूर्ण जानकारी। सेनाले नेता जोगाउन लाग्दा राज्यका तीनवटै अङ्ग जलेका हुन् त, आजकै समाचारमा हेर्नुहोस्। तथ्य जाँच, अर्यालले गोवधको पक्षमा रिट दिएको भन्ने दावी गलत, सामाजिक सञ्जालमा फैलिँदैछ अफवाह। प्रधानमन्त्री बन्न खोज्दा खिसीट्युरी गरिएको भन्दै पत्रकार सम्मेलनमै धरधरी रोए हर्क साम्पाङ। एमाले तत्काल केपी ओलीको विकल्प नखोज्ने, आन्दोलनमा पनि नजाने। अर्थमन्त्री खनालले पुँजी बजारमा बिचौलियाको नेटवर्क भत्काउलान् त, यसबारेमा महत्त्वपूर्ण जानकारी। स्रोत जुगाडमा अन्तरिम सरकार, सहरी मन्त्रालयका कयौं योजना काटिन सक्ने। यस वर्षको दशैंको टीकाको साइत बिहान 11:53 कंग्रेस पुनर्गठन बारेमा प्रदीप पौडेलको प्रस्ताव। सबै पद छोडौं, संयोजक तोकेर चुनावमा जाउँ। चुनौतीका चाङमाथि गृहमन्त्री अर्याल। सरकारी सम्पत्तिको बिमा नहुँदा कम्पनीलाई राहत, क्षति जस्तो ठुलो छैन दायित्व। मधेसमा जनमतका दुई मन्त्रीले दिए राजीनामा। कर विवरण र राजस्व तिर्ने म्याद एक महिना थपियो। फेसबुकमै मधेसका मुख्यमन्त्रीको राजीनामा सीमित भएपछि सभामुखलाई जनमत पार्टीको पत्र। सरकारका सचिवहरूको निर्णय, सार्वजनिक सेवा चुस्त दुरुस्त बनाउने। प्रधानमन्त्रीलाई निर्वाचनको मिति एक दिन पनि सार्ने छुट छैन, माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको भनाई। रविलाई जेलभित्रै राखेर रासोपा महाधिवेशनको तयारी। भारतीय राजदूतले भेटे प्रधानमन्त्री कार्की। लामो दूरीका बसमा दुई चालक अनिवार्य, उमेर 18 वर्षभन्दा माथि। सडक डिभिजन काठमाडौँले अनावश्यक कर्मचारी कटौती गर्दै। शेयर बजार बिहिबारदेखि मात्रै खुल्दै। दशैंको दिन बाहेक सार्वजनिक बिदामा बैंक र भन्सार खुला राखिने। जेनजी प्रदर्शनमा ज्यान गुमाएका 6 जनाको शव सम्बन्धित जिल्लामा पठाइयो। तनहुँबाट धनुषा जाँदै थिए ट्रक दुर्घटनामा परेको नेपाली सेनाको टोली। पेरिस डाँडा अवलोकनपछि माओवादीका अध्यक्ष प्रचण्डले भने नयाँ र भव्य पार्टी कार्यालय बनाइनेछ। कोरिया ई-साथ भिसा मार्फत कामदार पठाउने कार्य स्थगित। सेनाले संरक्षणमा राखेका नेताहरूको अवस्थाबारेमा मानव अधिकार आयोगको चासो। हितेन्द्र देव साक्यले फेसबुकबाटै दिए। मन्त्री बनेका कुलमान घिसिङलाई बधाई। यस वर्ष दशैंका लागि अग्रिम टिकट बुकिङ नखुल्ने। राष्ट्रिय स्वतन्त्र पार्टीले क्षतिग्रस्त सार्वजनिक संरचना पुनर्निर्माण गर्न श्रमदान अभियान चलाउने। फागुन 20 गतेसम्म 18 वर्ष पुग्ने जेनजीलाई मतदान गर्न मौजुदा कानुनले रोक्छ त, यसबारेमा महत्त्वपूर्ण जानकारी। काठमाडौँ उपत्यकामा प्रहरीका 122 भवनमा पूर्ण क्षति, 121 गाडीमा आगजनी। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा आँखाको ज्योति बढाउन चाहनुहुन्छ, खानुस् यी 5 चिज। ती 5 चिजहरू के के हुन्, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ, त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2082 साल असोज 1 गते बुधबार, इस्वीसम्म 2025 सेप्टेम्बर 17 तारिक। आज असोज कृष्ण एकादशी, जेनजी आन्दोलन शोक विदा, विश्वकर्मा पूजा, इन्दिरा एकादशी व्रत, एकादशी श्राद्ध, कन्या संक्रान्ति, वास्तु दिवस, राष्ट्रिय विज्ञान दिवस, विश्व बिरामी सुरक्षा दिवस रहेको छ। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। आज देशभर सार्वजनिक बिदा दिएको प्रसङ्गबाट।
गृह मन्त्रालयले जेनजी आन्दोलनका क्रममा ज्यान गुमाउनेहरूको सम्मान स्वरूप राष्ट्रिय शोक मनाउन आज सार्वजनिक बिदा दिएको छ। मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले विज्ञप्ति जारी गरी मन्त्री परिषदको यही भदौ 30 गतेको निर्णय अनुसार आजलाई सार्वजनिक बिदा घोषणा गरिएको जानकारी दिए। जारी विज्ञप्तिमा भनिएको छ, भदौ 23 र 24 गते जेनजी पुस्ताद्वारा भएको प्रदर्शनका क्रममा ज्यान गुमाउने मृतकहरूको सम्मान स्वरूप राष्ट्रिय शोक दिवस मनाउन आज असोज 1 गते बुधबार नेपालभरका सरकारी कार्यालय, विदेश स्थित नेपाली दूतावास र नियोगहरूमा सार्वजनिक बिदा दिने र राष्ट्रिय झण्डा आधा झुकाउने नेपाल सरकार मन्त्री परिषदबाट निर्णय भएको बेहोरा सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। अनपेक्षित रूपमा मध्यावधि निर्वाचनमा देश धकेलीसँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई नयाँ राजनीतिक दल गठनका लागि प्रेसर बढेको छ। उनले औपचारिक निर्णय नगरिसके पनि दल खोलेर चुनाव लड्ने निश्चित प्राय रहेको निकट स्रोतहरू बताउँछन्। आवधिक निर्वाचनको समय 2084 सालमा भएकाले बालेन हतारमा थिएनन्। चुनावभन्दा 6 महिना जति अगाडि पार्टी घोषणा गरेर झ्वाम्मै होमिने उनको योजना थियो। तर अप्रत्याशित विकासक्रमसँगै यही वर्ष सङ्घीय संसदको चुनाव हुने भएको छ। आउँदो फागुन 21 गते आम निर्वाचन हुने घोषणा सरकारले गरिसकेको हुँदा बालेनसँग तयारीका लागि धेरै समय छैन। बालेनले नयाँ राजनीतिक दल गठन गर्ने कुरामा दुई मत नभए पनि कहिले घोषणा गर्ने भन्नेमा उनको टिमभित्रै एकमत बनि नसकेको स्रोत बताउँछ। दल खोलेर चुनाव लड्ने विषयमा सबै सहमत छन्, तर अहिले घोषणा गरिहाल्ने कि केही समय पर्खिने भन्ने दुईवटा कोणबाट बहस भइरहेको छ, स्रोतले भन्यो। बालेन शाहलाई दल घोषणा गरिहाल्न चौतर्फी दबाव बढिरहेको छ, तर उनको कोर टिमका केही व्यक्तिहरू अहिले ठिक माहौल नरहेको बताइरहेका छन्। बालेनका अनन्य सहयोगी कुमार बैन अझै केही समय धैर्य गर्नुपर्ने पक्षमा देखिन्छन्। त्यसो त जेनजी आन्दोलनपछि बालेन धेरै हिसाबले अनुकूलतामा पुगेका छन्। यसअघि उनको ओली नेतृत्वको केन्द्रीय सरकारसँग पटक्कै लय मिल्न सकिरहेको थिएन। केन्द्रका सुरक्षा निकायहरूको सहयोग नपाउँदा उनले हात हालेका विभिन्न कामहरूमा पछि हट्नु परेको थियो। अहिले बालेनकै बलियो समर्थनमा सुशीला कार्की प्रधानमन्त्री बनेकी छन्। यति मात्र नभएर उनकै कानुनी सल्लाहकार ओमप्रकाश अर्याल शक्तिशाली गृहमन्त्री पदमा पुगे। त्यसैले यो सरकार बालेनका लागि अहिलेसम्मकै आनन्ददायी छ भन्दा फरक नपर्ला। त्यसो त बालेनलाई सिधै प्रधानमन्त्री बन्ने अफर थियो। जेनजी पुस्ताले पहिलो नम्बरमा चाहेका प्रधानमन्त्री बालेन नै थिए। उनले अनिच्छा देखाएपछि मात्रै सुशीला कार्कीको नाम अगाडि आएको हो। बालेनले किन प्रधानमन्त्रीको कुर्सीमा बसिहाल्न चाहेनन् भन्ने दुईवटा सम्भावित कारण छन्। पहिलो, अहिले बन्ने अन्तरिम सरकारलाई चुनाव गराउने मात्रै म्यान्डेट हुने भएकाले उनले रुचि नगरेको निकटस्थहरूको दाबी छ। यही भाषालाई व्यापक बनाएको पनि छ। अर्को महत्त्वपूर्ण कारण भनेको अहिलेको राजनीतिक परिस्थिति हो। यही अवस्थामा सरकारमा गएर केही काम गर्न नसक्ने उनको बुझाइरहेको निकट स्रोत बताउँछ। स्रोतले भन्यो, अहिलेको विकराल परिस्थितिमा सरकारको नेतृत्व गर्नु भनेको आगोमा हाम फाल्नु बराबर हो। यसबाट उहाँको लोकप्रियतामा ह्रास आउने बाहेक केही पनि हुँदैन थियो। सरकारको क्षमता सीमित र जनअपेक्षा असीमित भएका अवस्थामा उहाँले प्रधानमन्त्री चाहनु भएन। बालेन अन्तरिम सरकारको कामचलाउ प्रधानमन्त्री नभएर पूर्ण कार्यकारी अधिकारयुक्त शक्तिशाली प्रधानमन्त्री बन्न चाहन्छन् भन्नेमा दुविधा छैन। उनको मुख्य रोडम्याप यही नै हो। यही रोडम्याप अन्तर्गत उनले संसद विघटनको एजेन्डा अगाडि सारेका थिए, जसलाई जेनजीहरूले पनि अपनत्व लिए। जेनजीलाई राष्ट्रपतिसँग नभएर सेनासँग वार्ता गर्न सुझाउने पनि बालेन नै हुन्। समग्रतामा जेनजी आन्दोलनले बालेनलाई निकै शक्तिशाली बनाएको छ, तर उनी स्वयं भने यति बेलामा अलिकति दच्किएका छन्। किन त खासमा आन्दोलनले जुन रूप लियो त्यसको अनुमान बालेनले नै गरेका थिएनन्। असंगठित र नेतृत्वविहीन जमातले स्वतःस्फूर्त गरेको आन्दोलन संवेदनशील हुन सक्छ भन्ने एक्का उनलाई पनि समयमै भएन। पहिलो दिन गोली लागेर युवाहरू ढल्दा उनी स्तब्ध भएका थिए भने दोस्रो दिनको विध्वंसले डराएका थिए। अहिलेसम्म पनि उनी डरै डरमा छन्। प्रधानमन्त्रीका लागि जेनजीहरूले गरेको आग्रह स्वीकार गरेका बालेन नयाँ सरकार गठनका लागि भएका कुनै पनि नेगोसिएसनमा सहभागी भएनन्। आफूले खुलेर समर्थन जनाएको व्यक्ति प्रधानमन्त्री बन्दा पनि उनी शपथ ग्रहणमा गएनन्। यद्यपि लो प्रोफाइलका ओमप्रकाशलाई गृह जस्तो शक्तिशाली मन्त्रालय दिलाउनमा बालेनको हात रहेको हुन सक्ने कतिपयको अनुमान समेत रहेको छ। स्रोतका अनुसार बालेन अहिले महानगरकै काममा व्यस्त हुन थालेका छन्। यद्यपि बालेन भने पार्टी खोल्ने तर्खरमा छन्। निर्वाचनमा भाग लिने पक्का भएको छ। दर्शक महानुभावहरू, शहीदहरूको अन्तिम विदाईमा अवस्था भावविहीन देखिएको छ। टिचिङ अस्पतालमा अरू बेला भन्दामा अलि ज्यादा भिडभाड छ। भित्ताभरि जेनजी आन्दोलनमा शहीद भएका युवाहरूको तस्बिर छ। प्रत्येकमा मारिनेहरूको नाम छ। अझै मुनि लेखिएको देखिन्छ, से his name. दर्शक महानुभावहरू, हिजो मात्रै केही शहीदहरूको पशुपति आर्यघाटमा अन्त्येष्टि गरेको थियो। उक्त अन्त्येष्टिको क्रममा अवस्था भावविहीन देखियो। जेनजी आन्दोलनमा ज्यान गुमाएका युवाहरूको अन्त्येष्टिमा सबै जनताहरूको आँखाबाट आँसु झरेका थिए। त्यहाँ केही बेर भावविहीन अवस्था बनेको थियो। परिवारका सदस्यहरू रोए, कराए, चिच्याए र केही समयपछि शान्त भए। अहिले पनि उनीहरूको अवस्था त्यस्तै छ। आफ्ना सन्तान गुमाउँदाको पीडा, त्यसमाथि एक सन्तान मात्रै, तिनी पनि शहीद भए। बाबाआमा भावविह्वल स्थितिमा पुगे। अब आफ्नो रेखदेख कसले गर्ने? एउटा मात्रै सन्तान थियो, त्यसलाई पनि सरकारले गोली हानी हत्या गर्यो भन्दै उनीहरू भावविह्वल बनेका थिए। पशुपति आर्यघाटमै रुवाबासी चलेको थियो। धरानका प्रमुख हर्क साम्पाङले काठमाडौँका मेयर बालेन शाहमाथिको आफ्नो सामाजिक सञ्जाल आक्रमणलाई जारी राखेका छन्। मेयर शाहको व्यङ्ग्यात्मक प्रेम प्रस्तावलाई अस्वीकार गर्दै साम्पाङले विदेशीको इसारामा निर्दोष विद्यार्थीको रगतको होली खेल्नेहरूले आफूसँग हात नमिलाउने बताएका हुन्। जेनजी आन्दोलनपछि विकसित राजनैतिक घटनाक्रम र आफ्नो प्रधानमन्त्री बन्ने प्रयास सफल नभएपछि श्रृङ्खलाबद्ध रूपमा आक्रोश व्यक्त गरिरहेका साम्पाङले फेसबुकमा लेखेका छन्, विदेशीको इसारामा निर्दोष विद्यार्थीहरूको रगतको होली खेल्नेहरू मसँग हात मिलाउन नखोज्दा हुन्छ। समय र इतिहासले दण्डित गर्नेछ तिमीहरूलाई। नैतिकता र वैधताको बहसमा तिम्रो हार भइरहनेछ। शाहको व्यङ्ग्यात्मक प्रेम प्रस्तावपछि झनै आक्रोशित बनेका हर्क साम्पाङले उनलाई विदेशीको कठपुतली बनेको समेत भन्न भ्याए। यसअघि साम्पाङले बालेनलाई प्रत्यक्ष कार्यकारी प्रमुखको चुनाव लड्न र हारेमा एकअर्काको नोकर हलिबस्न चुनौती समेत दिएका थिए। वाकयुद्धको सुरुवात साम्पाङले गरेका थिए। अन्तरिम सरकारमा प्रधानमन्त्री पद नपाएपछि श्रृङ्खलाबद्ध रूपमा आक्रोशपूर्ण स्ट्याटस लेखिरहेका उनले बालेन शाहलाई आफूसँग प्रत्यक्ष कार्यकारी प्रमुखको चुनाव लड्न चुनौती समेत दिएका थिए। हारे भने तेरो घरमा एक वर्ष नोकर बस्छु, त हारिस भने मेरो घरमा सिर्फ एक महिना हलिबस सक्छस् हुतिहारा, साम्पाङले लेखेका थिए। उनले शाह र नवनियुक्त गृहमन्त्री ओमप्रकाश अर्याल बीचको सम्बन्धमाथि समेत शङ्का व्यक्त गरेका थिए। यसको जवाफमा मेयर शाहले कुनै राजनीतिक टिप्पणी नगरी छोटो र व्यङ्ग्यात्मक जवाब दिए। डियर हर्क साम्पाङ, तिमीले मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छोड्दिन। एकतर्फी नै सही, तर मेरो माया साँचो हो। You are my true love. बालेनको यही जवाफले हर्कलाई थप आक्रोशित बनाएको उनको पछिल्लो स्ट्याटसले देखाउँछ। त्यसकारण अहिले बालेन शाह र हर्क साम्पाङ बीच वाकयुद्ध नै चलेको छ। अन्तरिम सरकारकै प्रधानमन्त्री सुशीला कार्की र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच फोनवार्ताको तयारी भएको छ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार आगामी बिहिबार बिहान 11:30 बजेका लागि फोनवार्ता गर्ने तयारी गरिएको छ। मंगलबार नै वार्ता हुने तयारी भएको भनी पनि अन्तिम समयमा उनीहरूको वार्ता सरेको हो। आज हाम्रो शोक बिदा दिएको छ, सायद भोलि बिहान 11:30 बजे उहाँहरूबीच फोनवार्ता हुनेछ भन्दै प्रधानमन्त्री कार्यालय स्रोतले भनेको छ। गत भदौ 23 र 24 गते भएको जेनजीहरूको प्रदर्शनको बलमा कार्की अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त भएकी थिइन्। कार्की नेतृत्वको सरकार बनेपछि मोदीले सामाजिक सञ्जाल मार्फत बधाई दिइसकेका छन्। नेपाल विद्युत प्राधिकरणमा निवर्तमान ऊर्जा मन्त्री दीपक खड्काले खोलेको मन्त्री कक्ष नवनियुक्त ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले बन्द गराएका छन्। सो स्थानलाई मन्त्री घिसिङले विद्युत प्राधिकरण प्रधान कार्यालय रत्नपार्क स्थित मन्त्री कार्यकक्ष तत्काल बन्द गरी उक्त स्थानलाई प्राधिकरणको प्रयोजनका लागि प्रयोग गर्ने निर्देशन दिएका हुन्। यसअघि कुलमान कार्यकारी निर्देशक पदमा घिसिङ रहेका बेलामा खड्काले प्राधिकरणमा आफ्नो कार्यकक्ष खोलेका थिए। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणको प्रधान कार्यालय रत्नपार्कमा रहेको कार्यकक्ष तत्काल बन्द गर्न निर्देशन दिएका हुन्। भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री समेत रहेका उनले उक्त कार्यकक्षलाई अब प्राधिकरणकै कामका लागि प्रयोग गर्न निर्देशन दिएका हुन्। यसअघिका ऊर्जा मन्त्री दीपक खड्काले प्राधिकरणमा मन्त्री कार्यकक्ष बनाउन लगाएका थिए। त्यति बेलामा घिसिङ प्राधिकरणमा कार्यकारी निर्देशक थिए। खड्का र घिसिङबीच विवाद चलिरहेको थियो। प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार छानबिनका लागि छुट्टै आयोग बनाउने जानकारी दिएकी छन्। आन्दोलनको म्यान्डेट नै भएकाले यो आयोग आवश्यक पर्ने उनले उल्लेख गरेकी छन्। उक्त आयोगले अनुसन्धान गरेर अर्को सरकारका लागि सहज हुने आधार तय गरिदिने उनले बताएकी छन्। कति भ्रष्टाचार गरेको छ, अनियमितता भएको छ, त्यसको अनुसन्धान गरेर भए पनि हामीले कारवाही गर्ने सम्म मात्र पुर्यायौँ भने सरकारले काम गर्न सक्छ, तर हामीले बाटो चाहिँ बनाउनेछौँ। बीबीसी नेपालीलाई दिएको अन्तर्वार्तामा प्रधानमन्त्री कार्कीले भनिन्। जेनजी आन्दोलनको दमन जाँचबुझका लागि 3 सदस्यीय आयोग बन्ने जानकारी दिएकी छन्। उनले सुरुमा एक महिनाको समय दिने र नसकिएको अवस्थामा थप 15 दिन समय उपलब्ध गराउने जानकारी दिइन्। मन्त्री परिषदको बैठकले हिजो नै आयोग बनाउने सैद्धान्तिक निर्णय गरेको थियो। सरकारको कार्यकाल नै 6 महिनाको भएकाले यो अवधिमा अधिकतम काम गर्ने उद्देश्य रहेको उनले बीबीसीको विशेष अन्तर्वार्तामा बताएकी छन्। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्रीहरूको संख्या 11 जना भन्दा नबढाउने गरी मन्त्री परिषद विस्तार गर्ने भएकी छन्। उनले अब बन्ने मन्त्रीहरू पनि कुनै राजनीतिक पार्टी र त्यस सम्बन्धलाई नराख्ने उल्लेख गरेकी छन्। अन्तर्वार्ताका क्रममा प्रधानमन्त्री कार्कीले मन्त्री परिषदको संरचना बारेमा समेत उल्लेख गरेकी छन्। मन्त्री परिषद करिब 10 देखि 11 जना भन्दा बढी नराख्ने र कसको के क्षमता छ त्यो अनुसार हेरेर दिने हो भन्दै उनले भनिन्। उनले 3 जना मन्त्री बनिसकेकाले अब थपिने मन्त्रीहरूमा समावेशिता झल्किने गरी व्यक्ति खोज्ने जानकारी दिइन्। पोलिटिक्समा नरहनुभएका नन पोलिटिकल र कुनै संस्थामा काम गरेकाहरूलाई ल्याउँछौँ, त्यस्ता मान्छे खोजी भइरहेको छ भन्दै उनले भनिन्। राजनीतिक आबद्धता भएका व्यक्ति मन्त्री परिषदमा राख्दा चुनावको काममा फोकस नहुने भएकाले चुनाव नलड्ने व्यक्तिलाई मन्त्री बनाउने उनले बताइन्। त्यसैगरी यतार्कोतर्फ अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रपति रामचन्द्र पौडेलले राजनैतिक दलका प्रतिनिधि सहितको संयुक्त सरकार बनाउन गरेको प्रस्ताव आफूले अस्वीकार गरेको बताएकी छन्। कार्कीले राष्ट्रपति पौडेलको हरेक राजनीतिक दलहरूका एक एकजना सदस्य पनि राखेर मन्त्रीमण्डल बनाउन सुझाव दिएको बताएकी हुन्। राष्ट्रपतिज्यूले हामीलाई के भन्नुभएको थियो भने हरेक राजनीतिक दलका एक एकजना सदस्य लिएर निर्वाचनको बृहत मन्त्रीमण्डल बनाउनुहोस् भन्नुभएको थियो। मैले उहाँलाई त्यस्तो राम्रो हुँदैन भने। उनले भनिन्, मैले राजनीतिमा नलागेको स्वतन्त्र व्यक्ति हुनुपर्नेमा धारणा राखेँ। त्यसपछि अहिले त्यसै गरी मन्त्रीहरूलाई छान्ने काम भइरहेको छ भन्दै उनले बताइन्। निवर्तमान प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनकारीका नाममा लेखेको भनिएको चिठी उनलाई शिवपुरीको सैनिक घेरामा राखिएको र संविधान दिवसमा सार्वजनिक हुने जस्ता कुरा अफवाह मात्रै भएको एमाले उपमहासचिव प्रदीप ज्ञवालीले बताएका छन्। हामीसँग कुरा गर्दै ज्ञवालीले भने, हिजो मेरो कुरा भएको थियो, परिस्थिति अझै अनुकूल नभएको अवस्थामा सुरक्षित रहनु नै उपयुक्त हुने कुरा भयो। उनका अनुसार कम्तीमा अझै 5-7 दिन बाहिर निस्किने कि ननिस्किने भन्ने कुराको टुङ्गो छैन। ओलीले आफू शिवपुरीस्थित सैनिक नियन्त्रणमा रहेको भन्दै जेनजी आन्दोलनकारीहरूलाई सम्बोधन गरी केही दिनअघि सार्वजनिक चिठी आधिकारिक नभएको बताए। न उहाँ शिवपुरीमा हुनुहुन्छ न त त्यो पत्र उहाँको हो। उनले भने, सङ्गठित राज्यसँग लड्न सकिन्छ, गैर राज्यसँग माओवादी लडेकै हो, तर निरङ्कुशतासँग लड्न गाह्रो हुन्छ। उनले भने, नयाँ सरकार बनेको मात्र छ, पूर्णता पाएको छैन। यो सरकार कस्तो बन्छ, यसले के के गर्छ भन्ने कुराका आधारमा हामीले काम गर्नुपर्नेछ। अहिलेका सबै घटनाक्रममा एमाले र त्यसका नेताहरूमाथि प्रहार केन्द्रित भएको भन्दै उनले सबभन्दा बढी सचेत र सुरक्षित पनि एमालेकै नेता कार्यकर्ता हुनुपर्ने बताएका छन्। यद्यपि केपी ओली सार्वजनिक हुने टुङ्गो छैन र उनले लेखेको भनिएको चिठी पनि फेक भएको खुलेको छ। निजामती सेवा अन्तर्गत संघीय तहमा रहेको दरबन्दी 20%ले घटाउने तयारी गरिएको छ। मुख्य सचिव एकनारायण अर्यालको संयोजकत्वमा बसेको सचिवहरूको बैठकले यसबारेमा सैद्धान्तिक सहमति गरेको हो। हाल सङ्घमा 51,000 भन्दा बढी कर्मचारी रहेका छन्। 20%ले दरबन्दी कटौती हुँदा यो संख्या करिब 10,000ले घट्नेछ। यो दरबन्दी मन्त्रालय, आयोगका सचिवालय र कार्यालयहरूबाट घटाइने एक सचिवले हामीलाई जानकारी दिएका छन्। यसका लागि आवश्यक प्रस्ताव असोज 20 गतेभित्र तयार पार्ने निर्णय गरिएको छ। यो निर्णय मन्त्री परिषदले स्वीकृत गर्नुपर्ने हुन्छ। त्यसका लागि प्रस्ताव तयार गरेर मन्त्री परिषद बैठकमा पेश गरिनेछ, ती सचिवले हामीलाई बताए। विशेष गरी 10,000 कर्मचारीको दरबन्दी घटाउने सैद्धान्तिक सहमति भएको छ। त्यसैगरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको सचिव बैठकले मुलुकको प्रशासनिक सुधार र सिंहदरबार परिसरमा भएको क्षति व्यवस्थापनका लागि विभिन्न निर्णय समेत गरेको छ। मुख्य सचिव एकनारायण अर्यालको अध्यक्षतामा बसेको बैठकले करिब 2 दर्जन निर्णय गरेको हो। जेनजी युवा पुस्ताको माग अनुसार सार्वजनिक सेवा प्रवाह चुस्त, मितव्ययी र प्रभावकारी बनाउने उद्देश्यले बाधक देखिएका मापदण्ड, कार्यविधि तथा निर्देशिका खारेज वा संशोधन गर्ने काम अघि बढाइएको छ। सिंहदरबारमा रहेका मन्त्रालय र निकायले अनावश्यक प्रवेश पास खारेज गर्ने र अत्यावश्यक अवस्थामा मात्र नयाँ प्रवेश पास गरी जारी गर्ने निर्णय समेत गरिएको छ। बैठकले भाद्र 24 गते भएको आगजनी र तोडफोडबाट ध्वस्त भएका सवारी साधन, यन्त्र, उपकरण, फर्निचरलाई अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा थुपारेर लिलामी वा नष्ट गर्ने प्रक्रिया अगाडि बढाउन निर्देशन समेत दिएको छ। त्यसैगरी सार्वजनिक खर्चमा मितव्ययिता ल्याउन बैठकले कर्मचारी भत्ता नलिनु, राष्ट्रिय स्तरका गोष्ठी, सेमिनार तथा कार्यशालाको आयोजना गरी सरकारी भवनमा मात्र गर्ने निर्देश जारी गरेको छ। साना आयोजना, टुक्री आयोजनाको रकम क्षतिग्रस्त संरचना मर्मत र उपकरण खरिदमा पुनः प्रयोग गरिने व्यवस्था मिलाइएको छ। चाडपर्व नजिकै गर्दा खाद्यान्न आपूर्ति, कालोबजारी नियन्त्रण र यातायात व्यवस्थापनका लागि सम्बन्धित मन्त्रालयलाई आवश्यक कार्य सुनिश्चित गर्न निर्देशन दिएको छ। बैठकले राष्ट्र सेवक कर्मचारीको अथक प्रयासको प्रशंसा गर्दै आगामी दिनमा सेवा प्रवाह अझ प्रभावकारी बनाउने प्रतिबद्धता समेत व्यक्त गरेको छ। यद्यपि कर्मचारीको बैठक भत्ता खारेज गरिएको छ भने सरकारी कार्यक्रम सरकारी हलमै गर्नुपर्ने निर्णय गरिएको छ। जेनजी आन्दोलनले पुराना पार्टी र तिनको नेतृत्वको औचित्य नै नरहेको भन्दै पुनर्गठनको बहस चलिरहेका बेलामा नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजीनामा मागेका छन्। पार्टीभित्र केही समयदेखि रूपान्तरणको कुरा गर्दै आएका शर्मा जेनजी आन्दोलनपछि नेतृत्वको औचित्य नरहेको निष्कर्षमा पुगेका हुन्। जेनजी युवा आन्दोलनले सकारात्मक सन्देश दिएकाले पार्टी नेतृत्व अब परिवर्तन हुनुपर्ने उनको धारणा छ। यस विषयमा उनले पार्टी पंक्तिमा छलफल समेत चलाउन सुरु गरेका छन्। छलफलमा सहभागी कार्यकर्ताले नेता शर्मासँगको भनाइ उद्धृत गर्दै भने, जेनजी आन्दोलनले थिग्रिएको भ्रष्टाचारयुक्त राजनीति र संस्कृतिमाथि प्रहार गरेको छ, नयाँ नेतृत्व खोजेको छ, त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। अहिलेको परिस्थितिमा पार्टीको मूल नेतृत्वले तत्काल राजीनामा दिनुपर्छ भन्दै शर्माको भनाइ छ। भ्रष्टाचार र सुशासनका मागसहित जेनजी युवाहरूले सामाजिक सञ्जाल मार्फत अभियान चलाएरै भदौ 23 गते काठमाडौँमा प्रदर्शन आयोजना गरेका थिए। यद्यपि जनार्दन शर्माले प्रचण्डको राजीनामा माग गरेका छन्।
ऊर्जा, भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्री कुलमान घिसिङले जेनजी प्रदर्शनकारीहरूले लगाएको आगजनीबाट खण्डहर बनेको प्रधानमन्त्री कार्यालयको फोहोर तत्काल हटाउन मातहतका निकायहरूलाई निर्देशन दिएका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालयको क्षतिग्रस्त संरचनाहरूको अवलोकन गर्ने क्रममा उनले मातहतका निकायहरूलाई तत्काल त्यहाँको फोहोर व्यवस्थापन गर्न मातहतका निकायहरूलाई निर्देशन दिएका हुन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्मा, शहरी विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देल सहित मन्त्री घिसिङ अवलोकनमा पुगेका थिए। सो क्रममा घिसिङले फोहोर सफा गर्ने र काम लाग्ने कोठाहरू रङरोगन गरी सञ्चालनमा ल्याउने व्यवस्था तत्काल मिलाउन पनि सचेत गराएका छन्। त्यहाँ जलेर काम नलाग्ने अवस्थामा पुगेका सवारी साधनहरू पनि उचित ठाउँमा व्यवस्थापन गर्न ढिला नगर्न समेत भने। यो फोहोर जति सबै सफा गरेर फालिदिउँ, जहाँ जहाँ काम हुँदैन त्यहाँ छोपिदिउँ। मन्त्री घिसिङले भने, रङरोगन गरेर चलाइदिउँ, यसलाई उठाएर लैजाने काम गरौँ। त्यस क्रममा मन्त्री घिसिङलाई शहरी विकास मन्त्रालयका सचिव सिग्देल र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव शर्माले सिंहदरबारभित्रको फोहोर व्यवस्थापनको काम सुरु गरिएको र छिट्टै सम्पन्न गर्ने प्रतिबद्धता पनि जनाए। दर्शक महानुभावहरू, सामाजिक सञ्जालमा एउटा खबर अहिले निकै भाइरल बनेको छ। सुशीला कार्की प्रधानमन्त्री बन्दा दलाई लामा समूह एकाएक किन उत्साहित भयो? आखिर सुदन गुरुङ कसरी जोडिए? सुदन गुरुङ कनेक्सन के कस्तो छ? आउनुहोस् तपाईँहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। नेपालमा जेनजी आन्दोलन लगत्तै सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री भएपछि भारतको धर्मशालाबाट सञ्चालित तिब्बती शरणार्थीहरूको निर्वासित सरकारमा उत्साह देखिएको छ। जेनजी आन्दोलनका अगुवा सुदन गुरुङको संस्थासँग स्वतन्त्र तिब्बत अभियानको सम्बन्ध रहेको चर्चाबीच धमाधम निर्वाचित तिब्बती नेताहरूले प्रधानमन्त्री कार्कीलाई बधाई तथा शुभकामना दिएका छन्। कार्कीलाई बधाई दिँदै धर्मगुरु दलाई लामा निर्वाचित सरकारका प्रधानमन्त्री र सभामुखले नेपालको आर्थिक उन्नतिमा यहाँ बसेका तिब्बती शरणार्थीहरूले महत्त्वपूर्ण योगदान रहेको दावी गरेका छन्। केन्द्रीय तिब्बती प्रशासन भनिने तिब्बती शरणार्थीहरूको निर्वासित सरकारका प्रधानमन्त्री पेन्पा छिरिङले त नेपालमा यसअघिका सरकारहरूको पालामा तिब्बतीहरूले अस्तित्वकै चुनौती बेहोरेको संकेत गर्दै अब कार्कीको नेतृत्वमा त्यस्तो नहुने अपेक्षा व्यक्त गरेका छन्। यो महत्त्वपूर्ण मोडमा गणतन्त्र नेपालको पहिलो अन्तरिम प्रधानमन्त्रीका रूपमा तपाईँको ऐतिहासिक नियुक्ति नेपालका सबै जनताका लागि खुसीको क्षण र सुन्दर भविष्यको आशा दुवै हो। पेन्पा छिरिङले मंगलबार कार्कीलाई बधाई पत्र पठाउँदै लेखेकी छन्, म हामीबीचको ऐतिहासिक सम्बन्धको महत्त्व दोहोर्याउन चाहन्छु। तिब्बतमा चिनिया कब्जा र तिब्बतीहरूमाथिको अमानवीय उत्पीडनका कारण नेपालमा शरण लिएका तिब्बतीहरूको अवस्थाप्रति ध्यान आकृष्ट गराउन चाहन्छु। उनीहरू नेपालमा अस्तित्वगत चुनौती भोग्न बाध्य छन्। पेन्पा छिरिङले भनेका छन्, वर्षौंदेखिका हाम्रा प्रयासहरू व्यर्थ भएका छन्, तर तपाईँको नेतृत्वले हामीलाई आशा दिएको छ। उनले जेनजीको आन्दोलनमा युवाहरूले गरेको बलिदान स्मरण गर्दै कार्की पदमा रहेका बेलामा नेपालमा तिब्बतीका लागि सहज हुने अपेक्षा पनि व्यक्त गरेका छन्। तपाईँको नेतृत्वमा नेपालमा तिब्बती शरणार्थीहरूलाई सहज हुनेमा म ढुक्क छु। तिब्बतीहरूले नेपालको विकासमा सकारात्मक सहभागिता जनाउने विश्वास पनि दिलाउन चाहन्छु भन्दै उनको भनाइ छ। दलाई लामाले नयाँ सरकारलाई दिएको बधाईको स्मरण गर्दै पेन्पा छिरिङले थपेका छन्, फेरि पनि हामी तत्कालका चुनौतीहरूको सामना तथा नेपाललाई समृद्धिको मार्गमा स्थापित गरी इतिहासमा नयाँ अध्ययन सुरु गर्न तपाईँ सफल हुनुहोस् भन्ने शुभकामना दिन्छौँ। यसअघि सोमबार निर्वाचित तिब्बती संसदका सभामुख खेनपो सोनाम तेनफेलले पनि कार्कीलाई बधाई तथा शुभकामना दिएका थिए। त्यसअघि शनिबार नै तिब्बती धर्मगुरु दलाई लामाले कार्कीलाई पत्र लेखेर बधाई दिएका थिए। पत्रमा उनले लेखेका छन्, तपाईँलाई थाहा छ नेपाली र तिब्बती जनताबीच ऐतिहासिक रूपमा नजिकको सम्बन्ध रहँदै आएको छ। 1951 पछि तिब्बतबाट जबरजस्ती भाग्न बाध्य भएका तिब्बती शरणार्थीहरूको पुनर्वासका लागि सुविधा उपलब्ध गराएकोमा नेपाल सरकार र नेपाली जनताप्रति अत्यन्त आभारी छु। वास्तवमा तिब्बती समुदाय तुलनात्मक रूपमा सानो भए पनि त्यसले नेपालको आर्थिक वृद्धिमा उल्लेखनीय योगदान दिइरहेको विश्वास मलाई छ। चुनौतीपूर्ण समयमा नेपाली जनताको आशा र आकांक्षा पूरा गर्न सफलता मिलोस् भन्ने शुभकामना उनले कार्कीलाई दिएका छन्। कार्की जेनजी आन्दोलनको बलमा प्रधानमन्त्री बनेकी हुन्। खास गरी उनलाई प्रधानमन्त्री बनाउनमा जेनजी आन्दोलनपछि वार्ताका क्रममा अग्रभागमा देखिएका सुदन गुरुङको मुख्य भूमिका देखिन्छ। उनी गुरुङद्वारा सञ्चालित हामी नेपाल नामक संस्थाले student for a free Tibet नामक संगठनसँग आर्थिक सहयोग लिएर सहकार्य गर्दै आएको छ। हामी नेपालले वेबसाइटमै आफूलाई सहयोग गर्ने संस्थाहरूको सूचीमा सो संगठनलाई राखेको छ। Student for a free Tibet अमेरिकी सरकारबाट प्रत्यक्ष आर्थिक सहयोग लिएर स्वतन्त्र तिब्बत गतिविधिमा सक्रिय संस्था हो। यो संगठन भारतबाट सञ्चालित भए पनि नेपालमा हुने स्वतन्त्र तिब्बतका लागि गतिविधिमा संलग्न हुने गरेको आरोप लाग्दै आएको थियो। गुरुङको हामी नेपाल संस्थासँग सहकार्यले नेपालमा यसको सक्रियता पुष्टि गर्छ। नेपालले एक चीन सिद्धान्त मान्दै आएकाले यहाँ हुने त्यस्ता फ्री तिब्बत गतिविधि चीन विरोधी मानिन्छ। नेपालले चीन समक्ष सधैँ आफ्नो भूमिका चीन विरोधी कुनै गतिविधि हुन नदिने प्रतिबद्धता जनाउँदै आएको छ। तिब्बती शरणार्थीहरूले विरोध स्वरूप नेपालमा प्रदर्शनदेखि आत्मदाहसम्म गर्ने गरेका छन्। खास गरी नेपालमा चीनबाट हुने उच्चस्तरीय भ्रमणका बेलामा तिब्बती शरणार्थीहरूले गतिविधि गर्ने कोसिस गर्दै आएका छन्। तर नेपाल सरकारले त्यस्ता गतिविधिहरूलाई कडाइपूर्वक नियन्त्रण गर्न थालेपछि पछिल्ला केही वर्षहरूमा उनीहरूको सक्रियता कम भएको छ। यसअघि नेपालमा हुने सरकार परिवर्तन र प्रधानमन्त्री नियुक्तिमा दलाई लामा र उनको सरकारका अधिकारीहरूले चासो दिने गरेका थिएनन्। तर जेनजीको आन्दोलनपछि कार्की प्रधानमन्त्री बन्दा उनीहरूले अचानक चलखेल बढाउनाले आशंका उत्पन्न भएको छ। कतै सुदन गुरुङको हामी नेपालसँग स्वतन्त्र तिब्बत अभियानको सम्बन्धका कारण नै यो त सक्रियता देखिएको होइन भन्दै प्रश्न उब्जिएको छ। 2 महिना अघि जुलाई 6 मा दलाई लामाको 90औं जन्मदिन मनाइएको थियो। दलाई लामा वयोवृद्ध हुँदै जाँदा उनको विरासतको विषयमा बहस भइरहेको छ। दलाई लामाको मृत्युपछि चीन आफैले नयाँ दलाई लामा घोषणा गर्ने आकलन छ, जसलाई चीनको केन्द्रीय सरकारले अनुमोदन गर्नुपर्ने परम्परा छ। तर गत जुलाईमा 90 वर्षीय दलाई लामाले यो दलाई लामा परम्परा कायम रहने घोषणा गर्दै आफ्नो मृत्युपछि पनि आफ्नै कार्यकालले नयाँ दलाई लामा खोज्ने र पहिचान गर्ने बताएका छन्। नयाँ दलाई लामा चयनमा अमेरिका र भारतको पनि ठूलो चासो छ। नेपालको नयाँ सरकारप्रति दलाई लामा निर्वाचित सरकारका प्रधानमन्त्री र सभामुखको समेत समर्थनले आउँदा चीनमा चीनसँग उनीहरूको टक्कर बढ्ने संकेत गरेको छ। नेपालमा नयाँ सरकार गठन भएसँगै उनीहरूको सक्रियता बढ्नु सोही योजनाको कडी हुन सक्ने कतिपयको आशंका छ। त्यसले नेपालमा भने भूराजनीतिक सङ्कट सिर्जना गर्न सक्ने जोखिम बढेको जानकारहरू बताउँछन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। जेनजी प्रदर्शनका क्रममा मृत्यु भएका 39 जनाको त्रिवी शिक्षण अस्पतालको फोरेन्सिक विभागमा पोस्टमार्टम सकिएको छ। पोस्टमार्टम भएका सबै शव परिवारले बुझिसकेका छन्। हालसम्म प्राप्त पोस्टमार्टम रिपोर्ट अनुसार 36 जनाको कम्मरभन्दा माथिको भागमा गोली लागेर मृत्यु भएको छ। फोरेन्सिक विभागका प्रमुख डाक्टर गोपाल चौधरीले सबै मृतकको कम्मरमाथि बुलेट भेटिएको बताए। अधिकांशको टाउको र छातीमा गोली लागेको उनले जानकारी दिए। ती सबमा एक एकवटा बुलेट देखिएको छ, डाक्टर चौधरी बताउँछन्। 3 जनाको भने चोटपटकका कारण अत्याधिक रक्तस्राव र करङ भाँचिएको कारणले मृत्यु भएको पोस्टमार्टम रिपोर्टले देखाएको छ। पोस्टमार्टम रिपोर्टको जानकारी दिँदै उनले भने कतिपयको टाउको र मुटु नै छेडिएर गोली बाहिर निस्केको थियो भने कतिपयको शरीरका विभिन्न भागमा गोली बसेका थिए। उनका अनुसार टाउको र छातीमा गोली लागेमा तत्काल नै मृत्यु हुन्छ। हालसम्म फोरेन्सिक विभागमा आइपुगेका 46वटा शवमध्ये 7वटा पूर्ण रूपमा जलेको अवस्थामा छन्। केही दिनपछि ती शवको पोस्टमार्टमको प्रक्रिया पनि अगाडि बढाउने उनले जानकारी दिएका छन्। सोमबार र मंगलबारको आन्दोलनका क्रममा हालसम्म 73 जनाको मृत्यु भइसकेको छ। यद्यपि पोस्टमार्टम रिपोर्टमा गोलीले टाउको र मुटु छिडेको थियो भन्ने रिपोर्ट आएको छ। सेनाले प्रधानमन्त्री, मन्त्री र शीर्ष नेताहरूलाई सुरक्षा दिएर राखेको शिवपुरीमा के छ संरचना? भदौ 24 गते प्रदर्शनकारीहरूले नेताहरूका घर तोडफोड गर्न थालेपछि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसहित तत्कालीन मन्त्री र शीर्ष नेताहरूलाई सेनाले सुरक्षा निम्ति शिवपुरी लगेर राखेको थियो। अन्तरिम सरकार गठनसँगै सुरक्षा स्थिति सहज हुँदै गएपछि ओली र देउबा दम्पति बाहेक अरू सबै नेता शिवपुरीबाट फर्किएका छन्। संघीय राजधानी काठमाडौँ लगायत देशभरको सुरक्षा खलबलीका बेलामा मन्त्री परिषद र राजनीतिक दलका शीर्ष पदाधिकारीहरूलाई सुरक्षा निम्ति राखिएको शिवपुरीमा सेनाको के कस्तो संरचना छ भन्ने बारेमा धेरैलाई जिज्ञासा छ। यसका लागि हामीले सेनाका केही अधिकारीहरूसँग कुरा गरेका छौँ। उनीहरूका अनुसार शिवपुरी राष्ट्रिय निकुञ्जमा सेनाका प्रमुख दुई संरचना छन्। राजधानीबाट नजिक भए पनि आन्दोलनकारीको पहुँच नपुग्ने भएकाले सेनाले हेलिकप्टरमा उद्धार गरेर नेताहरूलाई त्यहाँ लगेको थियो। शिवपुरीमा सैनिक कमान्ड र सेनाको स्टाफ कलेज छ भने निकुञ्ज सुरक्षार्थ खटिएको छुट्टै गण पनि छ। स्टाफ कलेज निकुञ्जभित्रै पर्छ। निकुञ्जको गण भने नजिकै टोखामा छ। सेनाका लागि विशिष्ट महत्व बोकेको स्टाफ कलेज भएकाले यहाँ अत्यन्तै सुरक्षित र व्यवस्थित संरचनाहरू रहेको सैन्य अधिकारीहरू बताउँछन्। विदेशी सैनिक अधिकृतहरू परिवारसहित आउने भएकाले फ्ल्याट सहितको सुविधा छ। सुविधा सम्पन्न भवन र मेडिकल सेन्टर समेत छ। अहिले पनि स्टाफ कलेजको कक्षा चलिरहेकाले कलेजमा थप व्यक्ति राख्ने ठाउँ नभएको स्रोत बताउँछ। स्रोतका अनुसार अहिले त्यहाँ 6 जना विदेशी सैनिक अधिकृत सहित 92 जना रहेका छन्। त्यसैले सेनाले उद्धार गरेका निवर्तमान प्रधानमन्त्री ओली, मन्त्रीहरू, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, माओवादीका अध्यक्ष प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई टोखामा रहेको गणमा राखिएको थियो। निकुञ्ज सुरक्षार्थ खटिएको गणमा प्रमुख सेनानीको कमान्डमा 800 भन्दा धेरै सैनिकहरू रहन्छन्। प्रधानमन्त्री बन्ने प्रयास असफल भएपछि काठमाडौँबाट धरान फर्केका मेयर हर्क साम्पाङ आफूलाई खिसीटिउरी गरिएको भन्दै पत्रकार सम्मेलनमै धरधरी रोएका छन्। काठमाडौँबाट फर्के लगत्तै मंगलबार धरानमा पत्रकार सम्मेलन गर्दै उनले प्रधानमन्त्रीमा दावी गर्दाका अनुभव सुनाउँदै भक्कानिएका हुन्। प्रधानमन्त्री बन्न गयो भनेर मलाई कतिजनाले भनिराख्नु भएको छ। 3 करोड नेपालीमा हर्क साम्पाङ मात्रै हो। विषम परिस्थितिलाई म ह्यान्डल गर्छु भनेर आँट गरेर जाने मान्छे, यो चाहिँ बुझ्नुहोस् तपाईँहरूले। मलाई प्रधानमन्त्री बनाउने, मलाई के बनाउने भन्ने कुरा होइन। म त यो देश बनाउन ढुङ्गा बोकिरहेको मान्छे हो, मेरो देश नै छैन भने कहाँ ढुङ्गा बोक्ने म? रुँदै उनले भने, विदेशमा ढुङ्गा बोक्नु पर्ने भए त म एउटा भिसा लगाएर गइहाल्छु नि। मलाई धेरै मानिसहरूले पद लोलुप भनेर आरोप पनि लगाउनु भयो, खिसीटिउरी पनि गर्नुभयो, तर सच्चा नेपालीहरूले साथ मलाई राखिरहेकै छन् भन्दै उनले बताए र उनी अन्तर्वार्तामा धरधरी केही समयसम्म रोएका थिए। भदौ 24मा काठमाडौँको बुढानीलकण्ठस्थित शेरबहादुर देउबा निवासभित्रै प्रवेश गरेर कुटपिट गरेका प्रदर्शनकारीहरूले घरमा आगो लगाएका थिए। जसै देउबा निवास जल्यो, सामाजिक सञ्जालहरूमा त्यहाँ ठूलो परिणाममा नगद फेला परेको हल्ला चल्यो। देउबा निवासमा बिटाका बिटा स्वदेशी तथा विदेशी पैसा भेटेको चर्चा चल्यो। 5 पटक मुलुकको प्रधानमन्त्री भइसकेका कंग्रेस सभापति र आरजूको निवासमा हल्ला भए झैँ बिटाका बिटा पैसा फेला परेको साँचो हो कि झुटो हो अहिलेसम्म खुलेको छैन। यद्यपि यसबारेमा त्यहाँ पुगेका पत्रकार र जनताले त्यहाँ पैसा भेटिएको दावी गरेका छन्। र साथमा दर्शक महानुभावहरू, यसबारेमा कंग्रेसको बैठकमै प्रश्न उठेको छ। कंग्रेसभित्रकै नेताहरूले त्यत्रो पैसा कहाँबाट आयो, यदि पैसा भेटिएको हो भने त्यो पैसा कहाँबाट आयो भन्दै प्रश्न उठाएका छन्। यदि पैसा भेटिएको हो कि होइन यसबारेमा कन्फर्म गर्नु पर्यो, हामीले पनि थाहा पाउनुपर्छ। यदि पैसा भेटिएको छ भने त्यसले पछिसम्म असर पार्नेछ, त्यो पैसा कहाँबाट आयो यसबारेमा प्रश्न जवाब दिनुपर्ने कंग्रेसभित्रकै नेताहरूले प्रश्न उठाइरहेका छन्। दर्शक महानुभावहरू, सेनाले नेता जोगाउन लाग्दा राज्यका तिनैवटै अङ्ग जलेका हुन् त, यसको सत्यता के कस्तो छ? भदौ 23को जेन्जी आन्दोलनपछि सेनामाथि एउटा गम्भीर प्रश्न छ। काठमाडौँमा कर्फ्यू आदेश जारी भए लगत्तै भड्किएको स्थितिलाई नियन्त्रणमा लिन सेनाले नसकेको हो कि नचाहेको, यसको जवाब सोध्नुपर्ने विभिन्न पक्ष अहिलेसम्म मुख खोल्न तयार छैनन्। सेनाबारेमा प्रश्न उठ्दा परमाधिपतिका हैसियतले राष्ट्रपतिको सचिवालय र सैनिक मुख्यालयसँग प्रतिक्रिया लिनुपर्छ, तर यी दुवै निकाय आफ्नो भूमिकाको बचाउ गर्दै कुनै पनि आरोप स्वीकार्न तयार छैनन्। प्रहरी र सशस्त्रले सुरक्षाको चेन अफ कमान्डभित्र बस्नै पर्छ र बोल्न मिल्दैन। तत्कालीन सरकारका मन्त्रीहरू भने मौन छन्। तत्कालीन केपी ओली नेतृत्वको सरकारका रक्षा मन्त्री मानवीर राई कुनै पनि प्रश्नको जवाब दिन तयार छैनन्। उनी 3 दिनसम्म सैनिक सुरक्षा घेरामा बसेर सोमबारदेखि काठमाडौँ स्थित डेरामा फर्किएको बताउँछन्। विभिन्न प्रश्न सोद्धा एउटै जवाब दिन्छन्, थाकेको छु, पछि कुरा गरौँला। उनले भने, सेना चलाउने सबै राष्ट्रपतिले हो, उतै कुरा गर्नुहोस्, तर उक्त सरकारको रक्षा मन्त्रीका हैसियतले सेनाका बारेमा उनलाई केही न केही थाहा हुनुपर्ने हो। यही प्रश्न गर्दा उनी भन्छन्, मलाई केही थाहा छैन। भदौ 23 र 24का घटनामा सुरुमा सेना निस्किएन। व्यक्ति हत्या, तोडफोड, आगजनी र लुटपाटका श्रृङ्खला जब चरम भयो अनि सेना निस्कियो। त्यसपछि सबै स्थिति उसैको नियन्त्रणमा रह्यो। यतिसम्म कि कानुनत स्थानीय प्रशासनले जारी गर्नुपर्ने कर्फ्यू आदेश सैनिक मुख्यालयको लेटर प्याडमा जारी हुन थाल्यो। त्यससँगै आन्दोलनरत पक्षलाई वार्तामा बोलाउने, नयाँ सरकार बनाउने, संसद विघटन गर्नेसम्मका क्रममा समेत उसको सक्रियता रह्यो। अन्तरिम सरकारको प्रधानमन्त्रीको शपथमा ढिलाइ हुँदा प्रधान सेनापति आफै शीतल निवास पुगे। मन्त्री बनाउने मानिसहरूको टुङ्गो लाग्न नसक्दा मध्यरातमा प्रधानमन्त्रीको शपथ भयो। प्रधान सेनापति शीतल निवासबाट निस्किए, त्यसपछि मात्रै सेना देखिने गरी भूमिकामा आएन। यद्यपि अहिले पनि सरकार सञ्चालनका निमित्त काममा सेना हाबी रहेको स्रोतले जनाएको छ। मन्त्री परिषद बैठकमा के कस्ता प्रस्ताव लैजाने, कुन निर्णय गर्ने भन्नेदेखि कसलाई मन्त्री बनाउने वा नबनाउने भन्ने बारेमा राष्ट्रपतिदेखि प्रधान सेनापतिसम्मले आफै निर्णय लिन सक्दैनन्, प्रधान सेनापतिलाई सोध्नुपर्छ भन्ने आरोप छ। सेनाले नेता जोगाउन लाग्दा राज्यका तिनवटा अङ्ग जलेका हुन् भन्ने यसबारेमा पनि ठूलो प्रश्न छ। तर सेनाले त्यतिबेला आएर अवस्थालाई किन संयमित बनाउन खोजेन, यसबारेमा भने ठूलो प्रश्न छ। यसबारेमा नेपाली सेनाले जवाब दिएको छैन। अहिले सामाजिक सञ्जालहरूमा गृह तथा कानुन न्याय तथा संसदीय मामिला मन्त्री ओमप्रकाश अर्यालले 18 वर्षअघि दायर गरेको सार्वजनिक सरोकारको एउटा रिट चर्चामा छ। 2065 भदौ 19 गते तत्कालीन न्यायाधीशहरू अनुपराज शर्मा, बलराम केसी र रामकुमार प्रसाद शाह रहेको पूर्ण इजलासबाट त्यस रिटको फैसला भएको थियो। यो फैसला नेपाल कानुन पत्रिका 2065 को अङ्क 9 मा प्रकाशित छ। त्यही रिटमा गरेको माग दाबीलाई लिएर अहिले अर्यालमाथि टीका टिप्पणी गरी सामाजिक सञ्जालमा भाइरल बनाइएको छ। सामाजिक सञ्जालमा सक्रिय कतिपय कानुन व्यवसायीले नै पनि यो विषय उठाएको देखिन्छ। खासमा के हो त यथार्थ? सुरुमा रिट निवेदनको दाबीतर्फ हेरौँ। हाल गृहमन्त्री भएका अधिवक्ता ओमप्रकाश अर्यालले गाई मार्न पाउनुपर्ने भन्दै पैरवी गरेका थिए भन्ने विभिन्न दाबी अहिले सामाजिक सञ्जालमा विभिन्न सामग्री फैलाइएका छन्। वास्तविकता, अर्यालले गाई मार्न पाउनुपर्ने भनेका थिएनन्। उनको रिटमा मुख्य दुई भाग थिए। नम्बर 1, मान्छे नै मार्न छुट दिने कानुन संविधान सम्मत नभएकाले बदर गर्नुपर्छ। नम्बर 2, गोवधको कसुरमा 12 वर्ष कैदको सजाय चर्को भएकाले 3 वर्षमा झार्नुपर्छ। सर्वोच्च अदालतले रिट खारेज गरेको थियो, तर मुलुकी अपराध संहिता 2074 ले गोवधको कसुरमा 3 वर्ष कैद हुने व्यवस्था गरिसकेको छ। यसको निष्कर्ष, अर्यालले गाई मार्न पाउनुपर्ने भन्दै रिट दिएको भनेर सामाजिक सञ्जालमा गरेको दाबी गलत हो। बरु केही व्यक्तिहरूले सामाजिक सञ्जालमा तथ्य तोडमोड गरी अफवाह फैलाएको देखिन्छ। फरक यति हो कि उनले पहिला अदालतमा दाबी गरे, पछि व्यवस्थापिकाले नै त्यही मान्यता स्वीकार गरी कानुन बनाइसकेको छ।
सम्भवत विश्वकै छोटो आन्दोलन मार्फत सत्ताबाट अप्रत्याशित बहिर्गमनमा परेको नेकपा एमाले तत्कालै अध्यक्ष केपी शर्मा ओलीको विकल्प नखोज्ने भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई गत साउन 5-6 को केन्द्रीय कमिटी बैठकबाट रोकिसकेका ओलीले भदौ 23-24 को जेन्जी आन्दोलनबाट अकल्पनीय धक्का बेहोरेर गोप्य स्थानमा बस्नु परेको छ। जेन्जी आन्दोलनका नाममा एमाले केन्द्रीय कार्यालय सहित देशभरिका दर्जनौं भवन ध्वस्त पारिएका छन्। अध्यक्ष ओलीकै भक्तपुरको बालकोट, तेह्रथुम र झापा तिनै स्थानका घरहरू जलाइएका छन्। अर्थात् अहिले ओली र एमालेमाथि आइलागेको विपदमा एकैसाथ सबैजना घरबारविहीन भएका छन्। भदौ 23 गते दिउँसो 19 जना प्रदर्शनकारीहरूको ज्यान गएपछि मध्यरातिसम्म राजीनामा नदिने हटमा रहेका प्रधानमन्त्री ओलीले भोलिपल्ट घुँडा टेक्नु पर्यो। 23 गतेको सोमबारपछिको क्याबिनेटपछि सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बालाटारमा भनिरहेका थिए, गृहमन्त्रीले राजीनामा दिइसक्नुभयो, प्रधानमन्त्रीले राजीनामा दिने कुरा छैन। त्यसपछि मंगलबार बिहानसम्म प्रधानमन्त्री ओली अडानमै थिए। उनले मंगलबार साँझ सर्वदलीय बैठक राखे, तर उनको सर्वदलीय बैठक अघि नै संसद भवन, सिंहदरबार, शीतल निवासदेखि सयौं सरकारी संरचना ध्वस्त पारियो। खास गरी कंग्रेस, एमाले र माओवादीका नेताहरूका घर छानी छानी तोडफोड गरियो र ध्वस्त बनाइयो। त्यसपछि मंगलबार दिउँसो पदबाट राजीनामा दिएका प्रधानमन्त्री ओली बालाटारबाट सेनाको हेलिकप्टर चढेर कतै गए। त्यसपछि अहिले नेकपा एमालेभित्र नेतृत्व कसले गर्ने, अध्यक्ष को बन्ने भन्ने छलफल चलिरहेको छ। यद्यपि नेकपा एमाले तत्काल केपी ओलीको विकल्प नखोज्ने भएको छ भने आन्दोलनमा पनि नजाने बताइएको छ। फागुन 21 को चुनावमा भने भाग लिने एमालेका नेताहरूले संकेत गरेका छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा अर्थमन्त्री नियुक्त रामेश्वर खनालप्रति पुँजी बजारले प्रतिक्रिया देखाउन अझै 2 दिन बाँकी छ। जेन्जी आन्दोलनपछि यतिखेर सेयर बजार बन्द छ। खनालले अर्थ मन्त्रालय सम्हालेसँगै आम मानिस अर्थतन्त्र सुधार हुने अपेक्षामा छन्। नेपालको आर्थिक अवस्थाबारेमा भलिभाँति जानकार, अर्थ मन्त्रालयमा समेत काम गरेको अनुभवका आधारमा पनि खनालप्रति आम मानिसहरूले आशा व्यक्त गरेका छन्। अघिल्लो सरकारलाई विज्ञको रूपमा देशको आर्थिक सुधार गर्ने सुझाव दिएका खनाल अहिले आफै त्यो सुझाव कार्यान्वयन गर्ने ठाउँमा आइपुगेका छन्। खनालले अर्थतन्त्रसँगै सेयर बजारका समस्याबारेमा पनि नजिकबाट बुझेका छन्। अर्थमन्त्रीको रूपमा खनाल आएसँगै सेयर लगानीकर्ताहरूले पनि उनीसँग केही अपेक्षा गरेको देखिएको छ। उता पुँजी बजारमा बिचौलियाको रूपमा काम गरिरहेका भने त्रसित देखिन्छन्। अहिलेसम्म बिचौलियाले नीतिगत र नियामकीय क्षेत्रमा खेलेर विभिन्न किसिमको चलखेल गरिरहेका थिए। खनालले विषयगत मन्त्रालय सम्हालेकाले अब भने त्यस्तो अवस्था अन्त्य हुने आशा लगानीकर्ताहरूले गरेका छन्। सेयर बजारमा बिचौलियाहरूले एक किसिमको नेटवर्क नै बनाएर सेयर कर्नरिङ गर्नेदेखि सामाजिक सञ्जालमा अनावश्यक हल्ला चलाएर चलखेल गरेको अवस्थामा अब त्यो नेटवर्क भत्किने चर्चा रहेको छ। यद्यपि अर्थमन्त्री खनालले पुँजी बजारमा बिचौलियाको नेटवर्क भत्काउँछन् कि भत्काउँदैनन् त्यो भने हेर्न बाँकी नै छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले चालु आर्थिक वर्ष 2082-83 का लागि यसअघिको सरकारले अगाडि सारेका कैयौं टुक्रे आयोजना कटौती गर्ने जनाएको छ। अर्थमन्त्रीको कार्यभार सम्हाल्दै रामेश्वर खनालले स्रोत व्यवस्थापनका लागि आयोजना कटौती गर्ने बताइसकेका छन्। उनले नेताको दबावमा अगाडि सारिएका कार्यान्वयनको लागि अनुपयुक्त हुने र टुक्रे प्रकृतिका आयोजना काटेर 1 खर्ब रुपियाँ जतिको स्रोत व्यवस्थापन हुन सक्ने बताएका थिए। मन्त्री खनालको भनाइअनुसार चालु आर्थिक वर्षमा प्रदेश र स्थानीय सरकारको कार्यक्षेत्र मिचेर विशेष गरी सहरी भौतिक पूर्वाधार र ऊर्जा तथा जलस्रोत मन्त्रालयले अगाडि सारेका हजारौं आयोजना कटौती हुन सक्छ। सहरी विकास मन्त्रालयले चालु आर्थिक वर्षका लागि 1 खर्ब 18 अर्ब 34 करोड 44 लाख रुपियाँ विनियोजन गरेको छ। 6655वटा आयोजना तथा कार्यक्रमका लागि बजेट विनियोजन गरिएको छ। मन्त्रालयले 1000 देखि 10 लाख रुपियाँ भन्दा कम लागत भएका 760वटा भन्दा धेरै आयोजनामा बजेटको कनिका छराई गरेको छ। त्यस्तै मन्त्रालयले अगाडि सारेका अधिकांश आयोजना 1 करोड रुपियाँ भन्दा कम लागतका छन्। जसमध्ये मन्त्रालयले चालु आर्थिक वर्षमा सञ्चालन गर्ने गरी मुख्य तीन दलका शीर्ष नेता केपी शर्मा ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहालका साथै निवर्तमान अर्थमन्त्री विष्णु प्रसाद पौडेल र काठमाडौँ जिल्लामा मात्रै 1398वटा आयोजनाका लागि बजेट विनियोजन गरेको छ। नयाँ सरकारले स्रोत व्यवस्थापन गर्ने क्रममा यस्ता नेता केन्द्रित आयोजनामा कटौती पर्ने देखिएको छ। वार्षिक कार्यक्रम पुस्तिका अनुसार मन्त्रालयले चालु आर्थिक वर्षमा सञ्चालन हुने गरी झापा जिल्ला केन्द्रित 245वटा, डडेलधुरामा 77वटा, चितवनमा 138 र रूपन्देहीमा 154 आयोजनाका लागि बजेट विनियोजन गरेको छ। त्यस्तै गोर्खाका 118 र काठमाडौँका 666वटा आयोजनाका लागि बजेट छुट्याइएको छ। यस्ता सबै कार्यक्रम तथा आयोजना अब नयाँ सरकारले हटाइदिन खोज्दैछ। अर्थमन्त्री खनालको भनाइपछि सहरी विकास मन्त्रालयमा आयोजना कटौतीको विषयलाई लिएर अनौपचारिक छलफल सुरु भइसकेको छ।
नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको दशैंको टीकाको साइत बिहान 11:53 उत्तम भनेको छ। आज समितिले सार्वजनिक गरेको साइत अनुसार विजया दशमीको टीका ग्रहणका लागि 11:53 उत्तम भनेको छ। टीका भने असोज 16 गते परेको छ। उनले उक्त दिन बिहान 9:23 देवी विसर्जनको साइत रहेको छ। समितिका अनुसार घट स्थापनाका लागि 6 गते सोमबार बिहान 9:13 उत्तम समय रहेको छ। कंग्रेस नेता प्रदीप पौडेलले पार्टी पुनर्गठन गर्ने हो भने सबैले पद छोडेर संयोजन तोकेर जानुपर्ने बताएका छन्। अहिलेकै नेतृत्वबाट कंग्रेस अब अघि नबढ्ने भएकाले पुनर्गठनका लागि अब नयाँ ढङ्गले अघि बढ्नुपर्ने बताएका हुन्। यो विषयमा आफूले पार्टीका अन्य नेताहरूसँग पनि छलफल गरिरहेको पौडेलले हामीलाई जानकारी दिए। अब महाधिवेशन नहुँदासम्म पार्टीको संयोजक तोकेर पार्टी पुनर्गठन गर्नुपर्छ। यथास्थितिको नेतृत्वमा अब पार्टी अघि बढ्न सक्दैन उनले भने। यसका लागि सबैले पदबाट राजीनामा गरेर एउटा नेतालाई संयोजन तोक्ने र सबै सदस्य भएर काम गर्नुपर्छ। 6 महिनाभित्र चुनावमा जानुपर्ने भएकाले अहिले महाधिवेशन गर्न समेत समस्या हुने भएकाले अब नेतृत्वको विषयमा निर्णयमा पुगेर अघि बढ्नुपर्ने उनले बताए। परिवर्तनलाई आत्मसात गर्दै अघि नबढ्दा कंग्रेसमाथि प्रश्न उठ्न सक्ने उनले बताए। कंग्रेसभित्र महामन्त्री गगन थापाले पनि सोमबार पार्टी पुनर्गठनका लागि आफू महामन्त्री पद त्याग्न तयार रहेको धारणा अघि सारेका थिए। सरकारी सम्पत्तिको बीमा नहुँदा जेनजी आन्दोलनका क्रममा भएको ठूलो जनधनको क्षतिबापत बीमा कम्पनीले तिर्नुपर्ने दायित्व तुलनात्मक रूपमा कम नै हुने भएको छ। जेनजी युवाहरूले 23 र 24 भदौमा गरेको आन्दोलनका क्रममा भएको क्षति 2072 सालको वैशाखको भूकम्पको भन्दा धेरै रहेको अनुमान गरिएको छ। तर बीमा कम्पनीहरूमा पर्ने सम्भावना रहेको दाबी र बीमा गरेको सम्पत्तिलाई हेर्दा जति ठूलो क्षति भएको हो त्यति ठूलो दायित्व सृजना नहुने देखिएको कम्पनीहरूले बताएका छन्। जेनजी आन्दोलनमा सबैभन्दा धेरै क्षति सरकारी सम्पत्तिको भएको छ। सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत सहित देशभरका धेरै सरकारी सम्पत्तिमा आगजनी, तोडफोड र लुटपाट भएको छ। साथै धेरै सरकारी गाडीहरू पनि जलाएर खरानी बनाइएको छ। तर बीमा कम्पनीहरूले पनि बीमा गरिएका सम्पत्तिको मात्र दायित्व पूरा गर्छन्। सरकारी सम्पत्तिको बीमा गर्ने प्रचलन नेपालको सन्दर्भमा अभ्यासमा छँदै छैन भन्दा फरक पर्दैन। जेनजी आन्दोलनमा जलेका सरकारी सम्पत्तिको बीमा नभएकाले देखिए जस्तो डरलाग्दो दायित्व बीमा कम्पनीहरूलाई पर्ने देखिँदैन। विशेष गरी सरकारी सम्पत्तिको बीमा नहुँदा कम्पनीलाई राहत भएको छ भने क्षति जस्तो ठूलो दायित्व छैन भन्दै बताइएको छ। मध्य प्रदेशका जनमतका दुई मन्त्रीले पदबाट राजीनामा दिएका छन्। उद्योग वाणिज्य तथा पर्यटन मन्त्री वसन्त कुशवाहा र वन मन्त्री सञ्जय कुमार यादवले पदबाट राजीनामा दिएका हुन्। उनीहरूले भदौ 24 गतेकै मितिको राजीनामा पत्र मुख्यमन्त्री सतीश कुमार सिंहलाई बुझाएका छन्। जेनजीको आन्दोलनमा चर्किँदा मुख्यमन्त्री सतीश कुमार सिंहले फेसबुकबाटै राजीनामा घोषणा गरेका, तर उनले पछि राजीनामाको कुरा फेरेका छन्। उनले औपचारिक राजीनामा दिन नमानेपछि जनमत संसदीय दलले प्रदेश प्रमुख र सभामुख समक्ष मुख्यमन्त्री मन्त्री फिर्तासँगै सरकारलाई दिएको समर्थन फिर्ता लिएको पत्र पठाएका छन्। मधेस सरकारमा जनमतका दुई मन्त्री थिए। 25 भदौसम्म तिर्नुपर्ने कर विवरण र राजस्व तिर्ने म्याद सरकारले एक महिना थप गरेको छ। अर्थमन्त्री रामेश्वर खनालले 2082 साउनको मासिक मूल्य अभिवृद्धि कर, अग्रिम करकट्टी, शिक्षा सेवा, विलासिता शुल्कको विवरण तथा कर रकम 25 असोजसम्म तिर्न सकिने गरी निर्णय गरेका हुन्। 23 र 24 भदौको देशव्यापी कर्फ्यू र निषेधाज्ञाका कारण कार्यालय बन्द भएको र करदातालाई पेश गर्नुपर्ने विवरण र रकम तिर्न नसकेको भन्दै अर्थले यस्तो निर्णय गरेको हो। थप गरिएको अवधिभित्र विवरण र कर बुझाएमा जरिवाना, थप शुल्क र दस्तुर छुट हुने समेत मन्त्रालयले जनाएको छ। मधेसका मुख्यमन्त्री सतीश कुमार सिंह फेसबुके राजीनामा दिएर अन्यल परेपछि जनमतले मधेस प्रदेशसभाका सभामुखलाई पत्र पठाएको छ। मधेस सरकारलाई दिएको समर्थन फिर्ता सहित मुख्यमन्त्रीलाई फिर्ता बोलाएको बेहोराको पत्र जनमत संसदीय दलका नेता महेश प्रसाद यादवले सभामुख रामचन्द्र मण्डललाई दिएका हुन्। मुख्यमन्त्री सिंहले औपचारिक राजीनामा दिन नमानेपछि दलका नेता यादवले यसअघि भदौ 28 गते यस्तै बेहोराको पत्र प्रदेश प्रमुख कार्यालयलाई पठाएका थिए। सभामुखलाई दिएको पत्रमा उनले सोही अनुसारको व्यवस्था गर्न पनि अनुरोध गरेका छन्। उपरोक्त सम्बन्धमा हाम्रो दल जनमत पार्टी मधेस सरकारलाई दिएको समर्थन फिर्ता सहित मुख्यमन्त्री मन्त्रीलाई फिर्ता बोलाएको जानकारी मधेस प्रदेश सरकारको कार्यालयलाई मिति 2082 5 28 गते नै गराइसकेको सोको जानकारी सहित सदनमा हाम्रो दलको सोही अनुसार व्यवस्थापनको लागि अनुरोध गर्दछौँ सभामुखलाई दिएको पत्रमा उल्लेख गरिएको छ। विशेष गरी फेसबुकमै मधेसका मुख्यमन्त्रीको राजीनामा समेत भएपछि सभामुखलाई जनमतले पत्र पठाएको छ।
सरकारको सचिव स्तरीय बैठकले सार्वजनिक सेवा प्रवाहलाई चुस्त र प्रभावकारी बनाउने निर्णय गरेको छ। मुख्य सचिव एकनारायण अर्यालको संयोजकत्वमा बसेको सचिव स्तरीय बैठकले सार्वजनिक सेवा दिन कुनै व्यवस्था बाधक देखिए त्यसलाई खारेज गर्ने निर्णय समेत गरेको छ। सचिव स्तरीय बैठकले सार्वजनिक सेवा प्रवाहमा कुनै पनि कठिनाई भए अहिले रहेका मापदण्ड, कार्यविधि र निर्देशिका तत्काल परिमार्जन गर्ने निर्णय गरेको हो। बैठकले अत्यावश्यक सेवामा जोडिएका संयन्त्रहरूलाई चुस्त दुरुस्त बनाउने र कुनै अवरोध आउन नदिने समेत निर्णय गरेको छ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले प्रधानमन्त्री सुशीला कार्कीलाई तोकिएको समयभन्दा एक दिन पनि बढी निर्वाचन सार्न छुट नभएको बताएका छन्। वर्तमान सरकारले तोकिएको मितिमै निर्वाचन नगराए देश गम्भीर सङ्कटमा धकेलिने उनको चेतावनी रहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले बीबीसी नेपालीसँगको अन्तर्वार्तामा निर्वाचनको मिति 15 दिन 2 महिना थप हुन सक्ने बताएको उल्लेख गर्दै श्रेष्ठले वर्तमान सरकारलाई त्यो कार्यादेश नभएको बताए। सामाजिक सञ्जाल फेसबुकमा उनले भनेका छन्, अन्तर्वार्तामा निर्वाचन सम्पन्न गर्ने अवधि 15 दिन 2 महिना थप पनि हुन सक्छ भन्नुभएको छ। तपाईलाई त्यो कार्यादेश छैन। निर्वाचनको मिति एक दिन पनि पर धकेल्न मिल्दैन। तपाईले अहिलेदेखि नै त्यसरी सोच्न र सार्वजनिक समेत गर्नु घातक साबित हुन सक्छ। कार्कीले प्रधानमन्त्रीले पालना गर्नुपर्ने आचार संहिता उल्लङ्घन गरेको बताउँदै नेता श्रेष्ठले भने, के बोल्ने के नबोल्ने भन्ने कुरामा गम्भीर ध्यान दिनुपर्ने हुन्छ। कम बोल्नुहोस्, काममा केन्द्रित हुनुहोस् भन्दै उनले बताएका छन्। बोल्दा पनि गलत नबोल्न र गल्ती बोलेका कुरालाई सच्याउन प्रधानमन्त्री कार्कीलाई श्रेष्ठको आग्रह छ। अन्तरिम सरकारले आगामी फागुन 21 गते निर्वाचन हुने मिति घोषणा गरिसकेको छ। निर्वाचनको मिति घोषणा भए पनि 2079 को निर्वाचनमा मात्रै भाग लिएको दल राष्ट्रिय स्वतन्त्र पार्टी यसपालि भने आन्तरिक समस्यामा फसेको छ। रासपाको महाधिवेशन आगामी फागुन 7 देखि 9 गतेसम्म चितवनमा हुँदैछ। तर यही बीचमा फागुन 21 का लागि मध्यावधि निर्वाचन घोषणा भएको छ। रासपाको पहिलो राष्ट्रिय महाधिवेशन पूर्व निर्धारित कार्यक्रम हो, तर निर्वाचनको मिति घोषणा भएपछि महाधिवेशन अझ अघि सार्ने कि भन्ने विषयमा छलफल भइरहेको पार्टी प्रवक्ता मनिष झा बताउँछन्। तर यसबारेमा आगामी केन्द्रीय समिति बैठकले निर्णय लिने उनको भनाइ छ। रासपामा अहिले जेनजी आन्दोलनप्रति सबै नेताहरूको समर्थन देखिन्छ, तर आन्दोलनको मौका पारेर सभापति रवि लामिछाने भदौ 24 गते नक्खु कारागारबाट निस्केको विषयमा भने पार्टीभित्र विवाद देखिएको छ। सभापति लामिछाने किर्ते कागज बनाएर जेलबाट निस्केको भन्दै केन्द्रीय सदस्य गणेश कार्की र सहमहामन्त्री सुमना श्रेष्ठ लगायतले असन्तुष्टि जनाएका थिए। असन्तुष्टि रहेको केही दिनमै सुमनाले पार्टी परित्याग समेत गरिसकेकी छन्। रवि कारागारमा फर्किसक्दा पनि अहिलेसम्म रासपाभित्र लामिछाने नक्खु कारागारबाट बाहिरिएको विषयमा पक्ष र विपक्षमा विवाद भइरहेको छ। यो विवादले पार्टीलाई घाटा लगाएको नेताहरूको भनाइरहेको छ। यद्यपि रविलाई जेलभित्रै राखेर रासपाले महाधिवेशनको तयारी गरेको छ। चुनाव र महाधिवेशनको मिति जुत्दा नेतालाई सकस परेको छ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरेका छन्। सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको भेटमा राजदूत श्रीवास्तवले नेपालको समृद्धिमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। सो क्रममा राजदूत श्रीवास्तवले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बधाई शुभकामना सन्देश समेत प्रवाह गरेका थिए। यस्तै दुई देशबीचको सहकार्यलाई अझै प्रगाढ बनाउने प्रतिबद्धता पनि व्यक्त गरेका थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र प्रधानमन्त्री कार्कीबीच आज भिडियो कन्फरेन्स हुने चर्चा थियो, तर यो भिडियो कन्फरेन्स बिहिबारका लागि तय भएको बताइन्छ। भारतीय प्रधानमन्त्री मोदीले यसअघि नै सामाजिक सञ्जाल र भाषणको क्रममा पनि प्रधानमन्त्री कार्कीलाई शुभकामना दिइसकेका छन्। भारतीय विदेश मन्त्रालयले त प्रधानमन्त्री नियुक्त हुने बित्तिकै अन्तरिम सरकारको स्वागत गरेको थियो। दशैंको समयमा यात्रा सुरक्षित बनाउन सार्वजनिक सवारीमा कम्तीमा 2 चालक अनिवार्य राख्नुपर्ने भएको छ। यातायात व्यवस्था विभागका अनुसार आज बसेको सरकारवालाको बैठकले यस्तो निर्णय गरेको हो। लामो बाटोमा यातायात सेवा सञ्चालन गर्ने गरी यात्रीवाहक सार्वजनिक सवारीमा कम्तीमा 2 चालक अनिवार्य रूपमा राखी आलोपालो सवारी चलाउने व्यवस्था यातायात सेवा सञ्चालन गर्ने व्यवस्थापक वा सवारी धनीले मिलाउने निर्णय भएको छ। यसको अनुगमन प्रहरीले गर्नेछ। 18 वर्ष पुरा नभएका व्यक्तिहरूलाई चालकको रूपमा काममा लगाउन पाइने छैन। उपत्यकाबाट बाहिरिने र उपत्यका भित्रने यात्रुहरूलाई सहजीकरण गर्न नागढुङ्गा, कलङ्की, स्वयम्भू, हलचोक, माछापोखरी, नयाँ बस पार्क, चाबहिल, तिलगङ्गा, कोटेश्वर, जगाती, सातदोबाटो, बल्खु, दक्षिणकाली, सुन्धारा र काभ्रेको साँगामा सिप्रदी नाडाको सहयोग र काठमाडौँ महानगरपालिकाको सहकार्यमा नागरिक सहायता कक्ष स्थापना गरिने भएको छ। चाडपर्वका बेलामा यात्रुवाहक सवारी यातायातको चाप अत्याधिक बढ्न गई सडक दुर्घटना बढ्न सक्ने जोखिमलाई ध्यानमा राख्दै प्रभावकारी अनुगमन र निगरानीको व्यवस्था मिलाउने निर्णय समेत भएको छ।
सडक डिभिजन काठमाडौँले सुधारमा एक्सन थालेको छ। कार्यालयले 1 असोज अर्थात् आजदेखि लागू हुने गरी अनावश्यक कर्मचारी कटौती थालेको कार्यालयका प्रमुख सुबोध कुमार देवकोटाले जानकारी दिए। उनका अनुसार पहिलो चरणमा 30-35 जना कर्मचारीहरूलाई बिदा दिन थालिएको छ। राजनीतिक पहुँचमा भर्ती भएका र कार्यालयमा अनावश्यक कर्मचारी कटौती गर्ने निर्णय भएको छ। उनले भने, यस कामबाट कार्यालयको मासिक 15 लाख रुपियाँ हाराहारी बचत हुने अवस्था छ। सो कार्यालयले अनावश्यक खर्च कटौती गर्दै साधारण खर्च 50% सम्म बचाउन सकिने अपेक्षा गरेको छ। अत्यावश्यक नभएसम्म कर्मचारीले सवारी साधन प्रयोग गर्ने र तेल बचत गर्ने निर्णय समेत कार्यालयले गरेको छ। कार्यालयले काठमाडौँका सडकमा रहेको खाल्डाखुल्डीको लगत सङ्कलन तत्काल गर्दै पुर्ने तयारीमा समेत गरेको छ, जसबाट काठमाडौँ तत्काल खाल्डाखुल्डी रहित बनाइने उनले जानकारी दिए। कार्यालयले टोल फ्री नम्बर सार्वजनिक गर्ने र गुनासो आएको 24 घण्टाभित्र सडक मर्मत गर्न सक्ने गरी एक्सनमा उत्रने निर्णय समेत कार्यालयले गरेको छ। आज सरकारले सार्वजनिक बिदा दिएसँगै सेयर बजार बिहिबारदेखि मात्रै खुल्ने भएको छ। यसअघि बुधबारदेखि नै बजार खोल्ने तयारी गरिए पनि प्रदर्शनका क्रममा मृत्यु भएकाहरूको सम्झनामा असोज 1 गते अर्थात् आज शोक दिवस मनाउनका लागि सरकारले सार्वजनिक बिदा दिएसँगै बिहिबारदेखि खोल्ने सूचना नेप्सेले सार्वजनिक गरेको छ। साबिककै पुरा समय बजार सञ्चालन हुनेछ। प्रदर्शनका कारण 24 गतेदेखि सेयर बजार बन्द छ। यद्यपि मुख्य दिन 23 गते कारोबार भएको थियो। विगतका वर्षमा पनि ठूला सङ्कटका बेलामा सेयर बजार बन्द हुँदै आएको छ। भूकम्पका कारण एक महिना र कोरोनाका महामारीका बेलामा करिब 3 महिना सेयर बजार बन्द गरिएको थियो। दशैंको दिन बाहेक अन्य सार्वजनिक बिदाका दिन बैंक तथा भन्सार खुला राखिने भएको छ। मंगलबार अर्थ मन्त्रालयमा निजी क्षेत्रका प्रतिनिधिहरूसँगको छलफलमा अर्थ सचिव घनश्याम उपाध्यायले सो जानकारी गराएका हुन्। उनले पहिरोका कारण अवरोध पुगेको तातोपानी नाका जोड्ने बाटो खुलाउन सरकारले प्रयास गरिरहेको बताएका थिए। अर्थमन्त्री रामेश्वर खनालले मन्त्रालयमा निजी क्षेत्रका प्रतिनिधिमूलक सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिहरूसँग छलफल गरेका थिए। छलफलमा नेपाल उद्योग वाणिज्य महासङ्घ, Nepal chamber of commerce, Nepal Udyog Parisangh, Nepal auto dealers association, Chaudhary group र भाटभटेनी ग्रुप समेतका उद्योगी र व्यवसायी सहभागी थिए। सो क्रममा उद्योगी व्यवसायीले कर सहुलियत, सहुलियतपूर्ण कर्जा, बीमा रकम यथाशीघ्र भुक्तानीको माग गरेका थिए। छलफलमा अर्थमन्त्री खनालले एकीकृत व्यापार पुनरुत्थान योजना ल्याउने जानकारी गराएका थिए। कर नीति तथा मौद्रिक नीतिबाट दिन सकिने सहुलियतका लागि सरकार सकारात्मक रहेको पनि उनले जानकारी दिए। जेनजी प्रदर्शनका क्रममा मृत्यु भएका 6 जनाको शव विभिन्न जिल्लाहरूमा पठाइएको छ। नेपाली सेनाको विमान मार्फत हिजो विभिन्न जिल्लाहरूमा शवहरू पठाइएको नेपाली सेनाले जनाएको छ। नेपाली सेनाको हवाईद्वारा सुनसरी, उदयपुर, सिराहा, धनकुटा र सङ्खुवासभा जिल्लाहरूमा पठाइएको हो। त्यसैगरी केहीको अन्तिम संस्कार पशुपतिको आर्यघाटमा गरिएको थियो। सरकारले जेनजी आन्दोलनमा मृत्यु भएकाहरूलाई शहीद घोषणा गर्ने, राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गर्ने र आज शोक दिवस मनाउने र सार्वजनिक बिदा दिने लगायतका निर्णय पनि गरेको थियो। भ्रष्टाचार र सामाजिक सञ्जाल प्रतिबन्ध विरुद्ध युवाहरूले गरेको प्रदर्शन हिंसात्मक बन्दा 73 जनाको मृत्यु भएको छ। हेटौँडा र बाराको सीमा क्षेत्रमा चुरियामाईमा मंगलबार दिउँसो दुर्घटनामा परेको नेपाली सेना बोकेको ट्रक 2 नम्बर राजदलगढ तनहुँबाट धनुषा जाँदै गरेको खुलेको छ। 22 जना सैनिक सवार सेनाको आफ्नै ट्रक हेटौँडा उपमहानगरपालिका 15 र सिमरा उपमहानगरपालिका 22मा पर्ने चुरियामाईको पूर्वी पश्चिम राजमार्ग अन्तर्गत पुलबाट करिब 15 मिटर तल खसेको थियो। दुर्घटनामा परी 16 जना घाइते भएको र जसमध्ये 3 जनाको अवस्था गम्भीर रहेको मकवानपुरका प्रहरी नायब उपरीक्षक श्याम अर्यालले जानकारी दिए। उनीहरूको हेटौँडा अस्पतालमा उपचार भइरहेको छ। गम्भीर घाइतेहरूको हालसम्म परिचय खुलिसकेको छैन। उपसेनानी हर्ष विक्रम अधिकारीले कमान्डमा जाँदै गरेको 4वटा नेपाली सेनाको ट्रक मध्ये लु 1 ग 280 नम्बरको ट्रक दुर्घटनामा परेको हो। नेकपा माओवादी केन्द्रले नयाँ पार्टी केन्द्रीय कार्यालय बनाउने भएको छ। जेनजी आन्दोलनको क्रममा कोटेश्वर पेरिस डाँडामा आगजनी भएपछि माओवादी केन्द्रले नयाँ र भव्य केन्द्रीय कार्यालय बनाउने भएको हो। पार्टी केन्द्रीय कार्यालय अनुगमन गरेपछि माओवादीका अध्यक्ष प्रचण्डले भने, क्षति त पुर्याइयो पुग्यो, तर म के भन्न चाहन्छु भने अब पार्टीको नयाँ कार्यकाल भवन सिंहको पार्टी पंक्ति देशभित्र र बाहिरका सबै पार्टीका सदस्यहरूको सहयोगमा भव्य भवन बनाइनेछ। पार्टी कार्यालय कहाँ बनाउने भनेर उनले खुलाएनन्। अवलोकनपछि उनले बैठकका माइन्युट, पुस्तकालय र केही कम्प्युटरहरू जोगिएको बताए। ती जोगाउन भूमिका खेलेको भन्दै उनले कर्मचारी र कार्यकर्ताहरूलाई धन्यवाद समेत दिए। जेनजी आन्दोलन प्रचण्ड सार्वजनिक भएको आज पहिलो पटक हो। उनलाई सेनाले सुरक्षा दिएर राखेको थियो। केही दिनअघि मात्रै सेनाको ब्यारेकबाट बाहिर आएका उनी आफन्तको घरमा बस्दै आएका छन्। जेनजी प्रदर्शनका क्रममा प्रचण्ड बस्दै आएको खुमलटार स्थित निवासमा पनि आगजनी भएको छ। उनका छोरीहरू गङ्गा र रेणुसहित पार्टीका अरू नेताहरूको घरमा पनि आगजनी र तोडफोड भएको छ। आज पार्टी कार्यालय पुगेर प्रचण्डले सरसफाईमा सहभागी कार्यकर्ताहरूलाई केही बेर साथ दिएका थिए। त्यसपछि शहीद स्तम्भमा माल्यार्पण समेत गरेका थिए।
यी 7 भिसा मार्फत दक्षिण कोरियामा कामदार पठाउने कार्य तत्कालका लागि बन्द गरिएको छ। यी 7 भिसा मार्फत कोरियामा सिपयुक्त कामदार पठाउने प्रक्रिया अघि बढेको थियो, तर यो विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कार्यान्वयन नगर्न निर्देशन दिएको थियो। सोही आधारमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले समेत कार्यान्वयन नगर्न भन्दै वैदेशिक रोजगार विभागलाई परिपत्र गरेको थियो। मन्त्रालय र आयोगको पत्रमा आधारमा तत्कालका लागि स्थगित गरिएको विभागका सूचना अधिकारी टीकाराम ढकालले जानकारी दिए। श्रम मन्त्रालयले भदौ 29 गते विभागलाई पत्राचार गर्दै B2B माध्यमबाट यी 7 भिसा मार्फत कोरियामा सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधि 2080 कार्यान्वयन नगर्न भनी निर्देशन दिएको थियो। सोही आधारमा तत्काल उक्त कार्यविधि कार्यान्वयन नहुने सूचना अधिकारी ढकालले बताए। श्रम मन्त्रालयको म्यानपावर कम्पनी मार्फत सिपयुक्त श्रमिक पठाउने गरी कार्यविधि जारी गरेको थियो। सोही आधारमा मन्त्रालयले गत असारमा कार्यविधिमा तेस्रो संशोधन गरेर अथवा कामदार पठाउने प्रक्रिया अगाडि बढाएको थियो। त्यसका लागि कोरिया स्थित नेपाली राजदूतावासलाई समेत सिपयुक्त कामदारको हकमा मागपत्र प्रमाणीकरण गर्न परिपत्र गरेको थियो। परिपत्र गरेको एक महिना बितिसक्दा समेत कुनै पनि डिमान्ड नआएको दूतावासले प्रश्न पारेको छ। म्यानपावर कम्पनी मार्फत कामदार पठाउँदा EPS मार्फत कामदार पठाउने प्रक्रियामा असर पर्नेतर्फ चिन्ता व्यक्त गर्दै आएका थिए। राष्ट्रिय मानवाधिकार आयोगका पदाधिकारीहरूले प्रधान सेनापति अशोकराज सिग्देलसँग भेटवार्ता गरेका छन्। भेटवार्तामा जेनजीहरूले गरेको प्रदर्शन र देशमा बदलिँदो परिस्थिति, शान्ति सुरक्षा र नेपाली सेनाको संरक्षणमा रहेकाहरूको अवस्थाबारेमा छलफल भएको प्रवक्ता टीकाराम पोखरेलले जानकारी दिए। छलफलका क्रममा देशको शान्ति सुरक्षा, मानवाधिकारको संरक्षण र आगामी सुरक्षा चुनौतीको आकलन गर्दै लोकतन्त्र, मानवाधिकार र विधिको शासनको परिधिभित्र रहेर कार्य गर्न नेपाली सेनालाई आयोगले सुझाव दिएको पनि उनले बताए। जेनजी प्रदर्शन र त्यसपछिको बदलिँदो राजनीतिक परिस्थितिमा आयोगले सक्रियताका साथ मानवाधिकारको अवस्थाको अनुगमन गरिरहेको बताएको छ। आयोगले नेपाली सेनाको संरक्षणमा रहेकाहरूसँग सम्पर्कमा रही उनीहरूको सुरक्षा र स्वास्थ्य अवस्थाको सम्बन्धमा जानकारी लिएको पनि उसले जनाएको छ। साथै आयोगले जेनजी प्रतिनिधिहरू, मृतकका परिवार, घटनाका घाइते, घटनाका अन्य प्रभावितहरू तथा बालबालिकाहरूसँग निरन्तर भेटघाट गरिरहेको विज्ञप्ति मार्फत जनाएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले ऊर्जा मन्त्रीमा नियुक्त भएका कुलमान घिसिङलाई बधाई दिएका छन्। फेसबुक अकाउन्टबाटै शाक्यले विभागीय मन्त्रालयको जिम्मेवारी पाएका घिसिङलाई बधाई दिएका हुन्। प्राधिकरणका कार्यकारी निर्देशक शाक्यले फेसबुकमा लेखेका छन्, ऊर्जा क्षेत्रमा विशिष्ट योगदान दिनुभएका श्री कुलमान घिसिङज्यू नयाँ नेपालको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री नियुक्त हुनुभएकोमा हार्दिक बधाई छ। मन्त्री बनेका घिसिङलाई कार्यकाल सफलताको शुभकामना दिँदै शाक्यले भनेका छन्, सम्पूर्ण ऊर्जा क्षेत्रकै सफलतासहितको समृद्ध नेपालको समेत हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सोमबार नवनियुक्त ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री घिसिङको पदभार ग्रहण समारोहमा ऊर्जा मन्त्रालयका सचिव, सहसचिवहरू, मन्त्रालयका अधिकारी तथा मातहतका निकायका अधिकारीहरू र पत्रकारको बाक्लो उपस्थिति थियो। तर विभागीय मन्त्रीको पदभार ग्रहण कार्यक्रममा विद्युतीय प्राधिकरणका कार्यकारी निर्देशक शाक्यको खोजी भएको थियो, तर विदेश भ्रमणमा रहेकाले उनी अनुपस्थित भएको मन्त्रालयका अधिकारीहरूले जानकारी दिएका छन्। प्राधिकरणका अन्य कर्मचारीहरू भने सहभागी थिए। नेपालमा जेनजीको आन्दोलन हुनुअगावै नै शाक्य सुरुमा फ्रान्स र उतैबाट दक्षिण कोरिया भ्रमणमा गएको प्राधिकरण स्रोतले जनाएको छ। यस वर्षको दशैं तिहार लगायतका चाडपर्वका लागि अग्रिम टिकट बुकिङ नखुल्ने भएको छ। काठमाडौँको मिन भवन स्थित यातायात व्यवस्था विभागको कार्यालयमा बसेको सम्बन्ध सबै पक्षको बैठकले यात्रुहरू जाने क्रम सुरु भइसकेकाले दशैंका लागि भनेर अग्रिम टिकट खुला गर्न आवश्यक नभएको निष्कर्ष निकालेका हुन्। जेनजीको आन्दोलनपछि विश्वविद्यालय, कलेजहरू बिदा हुने र उनीहरूको घर जाने क्रम सुरु भइसकेकाले यस वर्ष दशैंलाई लक्षित गरेर अग्रिम टिकट बुकिङको व्यवस्था नगर्ने निर्णयमा पुगेको यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर सुवारले जानकारी दिए। उनले दशैंका लागि घर जानेहरूले 3-4 दिन अगाडि नै बसको टिकट लिने व्यवस्था मिलाएको पनि जानकारी दिएका छन्। अब यो दशैंका लागि भनेर टिकटको खोल्नुपर्ने अवस्था हामीले देखेनौँ, किनभने अहिले नै जस्तो युनिभर्सिटी अहिले नै बिदा भइसके, त्यो भएको हुनाले अब रहेका विद्यार्थीहरू लगायत पब्लिक करिब 50,000 मानिसहरू गङ्गबु बस पार्कबाट मात्रै बाहिर गएको हामीसँग डाटा छ, उनले भने। त्यो हुनाले अब अग्रिम बुकिङ आवश्यक छैन, दशैंका लागि विशेष बुकिङ हुँदैन, 3-4 दिन अघि नै टिकट दिने निर्णय गरेका छौँ। यातायात व्यवस्था विभागका महानिर्देशक राजीव पोखरेलले चाडपर्वमा यात्रुहरूको सहज ढङ्गले गन्तव्यमा पुर्याउने गरी सम्बन्ध सबै पक्षहरूसँग छलफल गरिएको पनि बताए।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भदौ 24 गते प्रदर्शनका क्रममा ध्वस्त पारिएका अथवा भएका सरकारी भवनहरूको पुनर्निर्माण गर्न श्रमदान अभियान चलाउने भएको छ। केन्द्रीय र्याट समन्वय विभाग प्रमुख वैकुण्ठ थापाले विज्ञप्ति जारी गर्दै सडक तथा सार्वजनिक यातायात सहज बनाउन प्रहरी प्रशासनसँग सहकार्य गरी ट्राफिक स्वयंसेवक सेवा सञ्चालन पनि गर्ने बताएका छन्। आन्दोलनका क्रममा तोडफोड आक्रमणका कारण धेरै सार्वजनिक भवनहरू ध्वस्त भएका छन् र सडक यातायातमा ठूलो अवरोध सृजना भएको छ। यस्ता घटनाले समाजमा तनाव बढाउनुका साथै दैनिक जनजीवन कठिन बनाएको छ। यस गम्भीर अवस्थालाई सम्बोधन गर्न हाम्रो केन्द्रीय र्याट समन्वय विभागले सामाजिक उत्तरदायित्व निर्वाह गर्दै सबै किसिमका पदका सदस्यहरूलाई विभिन्न स्वयंसेवी कार्यमा सक्रिय सहभागिताको लागि आह्वान गर्दछौँ, थापाले विज्ञप्ति मार्फत भनेका छन्। रासपाले स्वयंसेवी कामका 6वटा क्षेत्र समेत तोकेको छ। नम्बर 1, सरकारी निकाय तथा स्थानीय प्रशासनसँग सहकार्य गरी आन्दोलनमा ध्वस्त भएका सरकारी भवनहरूको पुनर्निर्माण कार्यमा श्रमदान गर्नु। नम्बर 2, सडक तथा सार्वजनिक यातायात सहज बनाउन प्रहरी प्रशासनसँग सहकार्य गरी ट्राफिक स्वयंसेवक सेवा सञ्चालन वा सहयोगमा सहभागी हुनु। नम्बर 3, सामाजिक सुरक्षामा योगदान गर्न शान्ति सुरक्षा कार्यक्रम सञ्चालन गर्नु। नम्बर 4, यस घटनाबाट प्रकोपित असहाय परिवार, बिरामी तथा विपन्न वर्गलाई आफूले सक्ने जति दैनिक आवश्यकता सामग्री वितरण गर्नु। नम्बर 5, जनसहभागितासहित सामाजिक सद्भाव र शान्ति कायम गर्न सक्दो सहयोग पुर्याउनु। नम्बर 6, आफ्नो समय, श्रम र सिप योगदान गरेर समाजलाई पुनः सामान्य अवस्थामा फर्काउन अग्रसर हुनु। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले आगामी फागुन 21 का लागि प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा गरिसकेको छ। जेनजीको आन्दोलनबाट निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको गठबन्धन कंग्रेस एमाले सरकार ढलेपछि बनेको यस अन्तरिम सरकारले गर्ने निर्वाचनमा आन्दोलनरत समूहबाटै कतिपयले मतदान गर्नका लागि कानुनी समस्या छ। मतदाता नामावली ऐन 2073 को दफा 4 को उपदफा 2 को 2 मा निर्वाचनको मिति घोषणा भइसकेपछि सो निर्वाचनको प्रयोजनका लागि मतदाता नामावलीमा नाम दर्ता गरिने छैन भन्ने व्यवस्था छ। नेपालको संविधानले 18 वर्ष पुगेको नागरिकहरूलाई मतदाताको अधिकार दिएको छ। यस व्यवस्था भए बमोजिम आगामी निर्वाचनको अघिल्लो दिन फागुन 20 गतेसम्म 18 वर्ष पुग्ने नागरिकहरूले मतदान गर्न पाउनुपर्छ। यद्यपि अघिल्लो निर्वाचनको अवधि 5 वर्ष नसकिँदै असामान्य परिस्थितिमा निर्वाचन गर्नु परेकाले कानुनी समस्या उत्पन्न भएको हो। प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती अध्यादेश मार्फत कानुनी गाँठो फुकाएर मतदाता नामावली अद्यावधिक गर्नुपर्ने बताउँछन्। आगामी फागुन 20 गतेसम्म थुप्रै नागरिकहरू 18 वर्ष पुग्छन्, उनीहरूलाई मतदानको अधिकारबाट वञ्चित गर्नु हुँदैन, पूर्व प्रमुख आयुक्त उप्रेती भन्छन्। यसका लागि कानुन संशोधन गर्न संसद छैन, ऐनलाई फुकाउन एकै लाइनको अध्यादेश ल्याएर भए पनि मतदाता नामावली अद्यावधिक गर्नुपर्छ। यो निर्वाचन सम्पन्न गर्नका लागि जे अप्ठ्यारो भए पनि त्यसलाई राष्ट्रपति संस्थाले फुकाउनु पर्ने उनको धारणा रहेको छ। जेनजी प्रदर्शनको क्रममा उच्छृङ्खल समूहले काठमाडौँ उपत्यकामा प्रहरीका 122 भवनमा आगजनी गरेका छन्। आगजनीबाट भवन पूर्ण रूपमा जलेका छन्। उपत्यकामा रहेका 96वटा युनिटमा भने आंशिक क्षति पुगेको उपत्यका प्रहरी कार्यालयका एसपी शेखर खनालले बताए। भदौ 24मा भएको तोडफोड र आगजनीबाट प्रहरीको कुल 218 भवनमा क्षति पुगेको छ। काठमाडौँ, भक्तपुर र ललितपुरमा प्रहरीको 121वटा गाडीमा आगजनी गरिएको छ। आगजनीका कारण 117वटा गाडी पूर्ण रूपमा जलेका छन् भने 4वटा गाडीमा आंशिक क्षति पुगेको छ। दुई पाङ्ग्रे सवारी साधन 158वटा आगजनीमा परेका छन्। साइबर ब्युरोको 4वटा गाडीमा प्रदर्शनकारीहरूले आगजनी गरेका छन्। रानीपोखरी स्थित उपत्यका प्रहरी कार्यालयमा राखिएका सशस्त्र प्रहरीको 3वटा र राष्ट्रिय अनुसन्धान विभागको एउटा गाडीमा आगजनी गरिएको छ। रानीपोखरीमा जलेको अवस्थामा भेटिएको एउटा टोयोटा गाडी कसको भन्ने बारेमा भने खुलेको छैन। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूलाई आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। आँखाको ज्योति बढाउन चाहनुहुन्छ? यदि बढाउन चाहनुहुन्छ भने यी 5 चिज खानुहोस्। आँखाको ज्योति बढाउने कुरा आउँदा सबैभन्दा पहिले गाजर खान सिफारिस गरिन्छ। गाजरमा आँखाको ज्योति बढाउन मद्दत गर्ने धेरै गुणहरू हुन्छन्। यद्यपि राम्रो आँखाको ज्योतिको लागि गाजरमा मात्र भर पर्नु ठिक होइन। केही अन्य चिजहरू पनि छन् जसको सेवन गरेर तपाईँहरूले आफ्नो आँखाको ज्योति बढाउन सक्नुहुन्छ। आजको समयमा हाम्रो स्क्रिन समय बढेको छ। यस्तोमा आँखाको स्वास्थ्य कायम राख्न धेरै महत्त्वपूर्ण छ। आजको यस समाचारमा हामी आँखाको ज्योति बढाउन मद्दत गर्ने केही खानेकुरा बारेमा कुराकानी गर्नेछौँ। नम्बर 1, आँप। आँपमा बिटा क्यारोटिन र भिटामिन ए हुन्छ, जसले आँखाको ज्योति बढाउन मद्दत गर्दछ। यसले फ्री रेडिकलहरूबाट बचाउँछ र सुक्खापनको समस्या घटाउँछ। नम्बर 2, करेला।
करेलामा भिटामिन ए र बिटा क्यारोटिन हुन्छ, जसले मोतियाबिन्दु जस्ता समस्याहरूलाई रोक्न मद्दत गर्दछ। यो कालो घेरा कम गर्न र आँखाको ज्योति बलियो बनाउन मद्दत गर्दछ। नम्बर 3, काजु। काजुमा जियाक्साथिन एन्टिअक्सिडेन्ट हुन्छ, जसले आँखालाई युभी किरण र प्रदूषणबाट जोगाउन मद्दत गर्दछ। यसले रेटिनालाई बचाउँछ र संक्रमणको जोखिम कम गर्छ। नम्बर 4, सुन्तला। सुन्तलामा भिटामिन सी प्रचुर मात्रामा पाइन्छ, जसले आँखाको कोषहरूलाई बलियो बनाउँछ र दृष्टि सुधार गर्छ। यसले आँखाको जलन र इन्फ्लेमेसन सुन्निएको कम गर्न पनि मद्दत गर्दछ। नम्बर 5, पालुङ्गो। पालुङ्गोमा लुटिन र जियाक्साथिन हुन्छ, जसले आँखालाई हानिकारक प्रकाशबाट जोगाउँछ। यसले रेटिनालाई जोगाउँछ र आँखाको थकान कम गर्छ। तपाईँ पनि आफ्ना आँखाको ज्योति सुधार गर्न चाहनुहुन्छ भने आफ्नो खानामा आजदेखि यी 5 चिजहरू समावेश गर्नुहोस्। यसले आँखाको ज्योतिलाई तिखार्ने मात्र होइन, आँखालाई स्वस्थ पनि राख्नेछ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न पनि नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।